हजुरले मेरो भविष्यवाणी गरिदिनु भएको थियो, तपाईँको घर बन्दैन, तपाईँको चाहिँ डिभोर्स हुन्छ, सम्बन्ध टिक्दैन भन्नुभएको थियो।
हजुर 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 हजुर
आखिरीमा त्यो भएरै छोड्यो, मेरो डिभोर्स भयो।
हजुर हजुर
मैले मेरो डिभोर्स नहोस् भन्नका लागि हजुरका कुराहरूलाई पनि मैले त्यति ध्यान नदी नदी आफूले त्यो सम्बन्ध बचाउनलाई हदैसम्मको प्रयत्न नगरेको पनि होइन, गरेको हो। तर भक्तको रोग भाग्यो, माताजीलाई ढाड दुख्ने रोग लाग्यो, हात हेराउन आउने, ए हात हेराउन आउने, भक्तहरूलाई रिजाउने, आफ्नो पेट सुकाउने, दुःख लुकाउने।
खोइ यता ल्याउ त हात।
हजुर।
उनको दाहिने हात ल्याउ न, यो गुड हुने हात लिएर नि हुन्छ। तिमी त साह्रै अलच्छिनी रहेछौ नि त नानी, त्यही भएर पो तिम्रो बिहे नभएको रहेछ।
अनि गुरु कहिले हुन्छ त बिहे?
अब चाहिँ तिम्रो बिहे अहिले चाहिँ हुँदैन, यदि भइहाल्यो भने पनि 2 दिन पनि तिमीले चाहिँ तिम्रो बुढालाई टिकाउँदिनौ नानी।
नमस्कार सम्पूर्ण भक्तजनलाई धेरै धेरै नमस्कार। जसले यो लाइभ हेरेर बस्नुभएको छ, मैले हिजो एउटा बाचा गरेकी थिएँ, म तपाईँहरूलाई हाम्रो एकदम अब शक्ति, अलौकिक शक्ति प्राप्त जत्तिकै एकजना व्यक्तित्वसँग म भेट गराउँछु भनेर। उहाँ हुनुहुन्छ नीलमणि भण्डारी। हुन त उहाँलाई 6 वर्ष जति भइसक्यो हाम्रो कनेक्सन भएको। उहाँले जुन बेला मलाई भेट्नु भएको थियो त्यो बेला मेरो बारेमा एउटा गीत गाएर सुनाउनु भएको थियो। त्यो गीत मैले फेसबुकमा राखेकी थिएँ होइन, त्यही अनुसार संसारले चिन्नु पनि भयो, कनेक्सनमा आउनुभयो। अहिले उहाँ स्कट नेपालमा उहाँलाई देख्नुहुन्छ। स्कट नेपालमा जागिर लगाइदिने पनि म सविता माता यहीँ नै छु होइन त दाइ?
अवश्य।
र तपाईँहरूलाई अहिले त्यो कुरो त म गरि नै हाल्छु। उहाँ मेरो गेस्टलाई म स्वागत गर्न चाहन्छु। नमस्ते दाइ।
नमस्कार माताजी, सर्वप्रथम त हजुरलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र हजुरको पर्सनल फेसबुकमा पाल्नुभएका समस्त आदरणीय दर्शक श्रोता अनि हजुरका सम्पूर्ण भक्त जनहरूमा पनि मेरो कोटि कोटि नमन।
हजुर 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 नमन। अनि आरामै हुनुहुन्छ नि होइन?
हजुर ठिक छु माताजी।
धेरै भयो तपाईँ स्कट नेपालमा काम गर्न थाल्नुभएको, अनि अहिले कस्तो महसुस गरिराख्नु भएको छ? तपाईँ एउटा कलाकार हुनुहुन्छ, तपाईँ चाहिँ एउटा युट्युबमा मिडिया सामु मेरै इन्टरभ्यू लिनुभयो, विभिन्न व्यक्तित्वसँग भेटघाट भयो, तपाईँलाई पनि संसारले चिनिसक्नु भएको छ। स्कट नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्कट नेपालको दाई हुनुहुन्छ टिका अधिकारी, उहाँ युकेमा बस्नुहुन्छ। उहाँको कारणले सुरुमा चाहिँ मलाई नै धन्यवाद दिन आउनुभएको भन्नुभएको छ। के कुरा उहाँले राख्नुहुन्छ होइन, त्यसमा त उहाँ खुसी नै हुनुहुन्छ होला, पक्का पनि खुसी हुनुहुन्छ होला जस्तो मलाई लागेको छ। दाई मलाई भेट्न आउनुभएको छ, त्यस कारणले उहाँ के भन्न आउनुभएको छ म उहाँकै कुरा सुन्न चाहन्छु। उहाँ पत्रकार पनि बन्नुभएको छ र उहाँ मलाई के चाहिँ भन्न आउनुभएको छ म यो कुरा सुन्न चाहन्छु दाई।
अवश्य पनि सर्वप्रथम माताजी हजुरलाई प्रणाम छ है।
हजुर प्रणाम दाजु, प्रणाम।
के छ भन्दा सर्वप्रथम म कुनै समयमा मसँग कला हुँदाहुँदै, मसँग क्षमता हुँदाहुँदै एउटा चाहिँ म आवाजविहीन भएको थिएँ होइन।
हजुर हजुर
जुन समयमा चाहिँ हजुरसँग म जोडिन पुगेँ, हजुरलाई भेट्न आएँ, हजुरसँग मैले हात हेराएँ होइन, त्यस पछाडि मेरा सम्पूर्ण बाटाहरू खुल्दै गए।
हजुर हजुर हजुर।
यो ध्रुव सत्य कुरा हो र हजुरकै माध्यमबाट अहिले म जहाँ काम गरिरहेको छु स्कट नेपाल.com र स्कट नेपाल.कमका फाउन्डर अनन्य मित्र, एकदमै सहयोगी मित्र टीका अधिकारीज्यूलाई पनि म यहीँबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
मेरो तर्फबाट पनि दाइलाई।
तर स्कट नेपालसम्म मलाई पुर्याउनुमा सर्वप्रथम हजुरको ठुलो हात छ, यसको सम्पूर्ण श्रेय हजुरलाई नै जान्छ।
हजुर
आजसम्म मैले त्यो स्कट नेपालमा रहेर धेरै कार्यक्रमहरू चलाएँ, लोकदोहोरीका कार्यक्रमहरू चलाएँ, विभिन्न समाजसेवीहरूलाई ल्याएर उहाँहरूको सम्मानमा गीत गाएँ, नवप्रतिभाहरूलाई चाहिँ जो ओझेलमा परेर बसिरहनु भएको थियो उहाँहरूलाई फलाउने फुलाउने काम गरेँ, दुखी पीडित जो गरिबीको चपेटामा परेर अन्याय अत्याचारको पीडामा परेर बसेका केही व्यक्तित्वहरूलाई सहयोगको अपिल गरेँ, धेरै कामहरू गरेँ, तर एउटा काम मैले गरेकै थिइनँ, जुन कारणले चाहिँ जो मार्फत म scotnepal.com र टिका अधिकारीजीसँग जोडिन पुगेँ, त्यसको श्रेय हजुरलाई जान्छ। हजुरलाई मैले धन्यवाद दिन पाएको थिइनँ कुनै मिडिया मार्फत र आज पहिलोचोटि, अब आगामी दिनमा त मैले धन्यवाद दिने छँदैछ, हरेक मिडियाहरूमा हजुरको नाम त मैले लिने नै छु है।
हजुर हजुर दाइ,
र आज हजुरको पर्सनल फेसबुकबाटै पहिलोचोटि म धन्यवाद दिउँ भनेर पनि म 3 दिन अगाडिदेखि हजुरसँग टाइम लिनको लागि आएँ र आज हजुरले समय दिनुभयो, यहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
धन्यवाद दाजु। तपाईँलाई पनि भेट्न पाएर, तपाईँका कुरा सुन्न पाएर, तपाईँलाई हेर्न पाउँदा पनि निकै ठुलो अनुभव, यति खुसी अनुभव हुन्छ त्यो कुरै नगरौँ। तपाईँले हरेक मान्छेहरूलाई हँसाइदिनुहुन्छ, रोएकालाई पनि एकैछिनमा मजाले नै हँसाइदिनुहुन्छ तपाईँ, होइन? अब हजुरको यो म के छ भने म तपाईँलाई चाहिँ अहिले म भक्तजनसँग हँसाउन त चाहिहाल्छु, पक्कै हँसाउँछु नै। म पनि अहिले भर्खर मेरो एउटा इन्टरभ्यू थियो, त्यो इन्टरभ्यू सिद्धिएर म तपाईँसँग कुराकानी गर्दैछु। हुन त तपाईँ पनि मलाई इन्टरभ्यू नै लिन आउनुभएको छ, तर म चाहिँ नो नो अब म कति इन्टरभ्यू दिनु होइन, तपाईँको चाहिँ लाइभ लिउँ न भनेर म प्रयास गरेकी हुँ। त्यो पनि तपाईँकै सेवाको लागि र मेरो सम्पूर्ण भक्तजनहरूलाई म जानकारी गराउँछु, उहाँकै बारेमा म केही जानकारी गराउँदछु, यही भनेरै म लाइभ लिन आँटेको हुँ। भर्खरै PNP मिडियामा मेरो इन्टरभ्यू थियो, लगभग 1 घन्टा जति कुराकानी गरेँ। नयाँ इन्टरभ्यू सुन्न सक्नुहुन्छ, आज भोलि कति बेर प्रसारण हुन्छ त्यो त सुन्न पनि सक्नुहुन्छ र हेर्न पनि सक्नुहुन्छ। देशको बारेमा जानकार पनि गर्न सक्नुहुनेछ र बुझ्न मजाले सक्नुहुन्छ। उहाँले सुनिराख्नु भएको थियो, यति खुसी हुनुभएको थियो। म 1 घन्टासम्म ननस्टप बोल्दा पानी पनि नखाइकन भनेर, त्यो 1 घन्टा त कुरै भएन, पानी त बेलुका मात्रै पानी खाइएको थियो। अहिले अब दुध खान विचार गरिरहेको छु मैले, दुध अगाडि आइसकेको छ, धेरै दुब्लाइएको छ, गाईको दुध खाएर अलि मोटाएर गाला लगाम कि भन्ने विचारले एक गिलास दुध अगाडि नै ठिक पारेर राखेको छु। त्यसमा पनि दाई पनि दुब्लै हुनुहुन्छ, माताजी पनि अलिकति आँखाभित्रै पसेका छन्, त्यस कारणले एक गिलास दुध खाइयो भने दिनै पछि मोटाइन्छ कि भन्ने अर्को शङ्का छ फेरि। र म भक्तजनहरूसँग बोलेपछि त धेरै नै बोलिहाल्छु, बोल्न कति बोल्छु बोल्छु बोलेरै अघाउँदिनँ। हुन त बोल्नै जन्मिएको हो, तपाईँहरूलाई सुनाउनै जन्मिएको हो र बुझाउनै जन्मिएको हो जस्तो पनि लाग्छ। र आज छुटेको कुरा एउटा छ, ह्याप्पी दसैँ, दसैँको शुभकामना छ। हिजैदेखि सुरु भइसकेको छ दशमी, विजय दशमी 2075 सालको तपाईँहरूलाई अग्रिम शुभकामना छ। राम्रोसँगले टीका लगाएर जमरा र टीकाले तपाईँहरूको मन मस्तिष्कमा सकारात्मक सोच आओस्, मेरो यो शुभकामना। र विशेष गरेर नीलमणि भण्डारी दाईलाई त झनै धेरै शुभकामना। यो शुभकामना त कति छ कति छ कुरै नगरौँ।
हजुरलाई पनि।
र दाईको मैले जुन पहिलोपल्टको कुरा थोरै अनुभव गराउँछु, मलाई टेलिफोन गर्नुभयो, माताजी दर्शन हजुर प्रणाम भन्नुभयो, यति मिठो बोलीमा कसले बोल्यो नि भनेर मैले पनि मेरो प्राइभेट नम्बरमा कन्ट्याक्ट गरेपछि मैले उहाँले म रिसिभ गरेँ।
हजुर।
अनि बिजी नै थिएँ त्यो बेला पनि, पहिलोचोटि लगभग 5-6 वर्ष नै भयो। अनि उहाँ मलाई भेट्न चाहनुभयो, मलाई भेट्न चाहँदा चाहँदा कता के मिलेन, कहिले म इटरी हुने, कहिले धनकुटा हुने, कहिले झापा हुने, कहिले चितवन, कहिले विभिन्न ठाउँमा भइराख्ने हुँदाखेरि कहिले काठमाडौँ। अब उहाँ पनि बिचरा खुट्टा छैन, हात पनि छैन, उहाँ टेकेर हामी जस्तो हिँड्न सक्नुहुन्न, उहाँ उभिन पनि सक्नुहुन्न। अहिले हामी कुर्सीमा बसेर कुराकानी गरिरहेका छौँ, अप्ठ्यारै छ नि त स्थिति। तर त्यसरी फोन गर्नु पछाडि अब उहाँको भेट भयो। जब जुन दिन भेटेँ उहाँ त बिचरा मेरो भक्तजनको भिडमा उहाँ बाहिर कुरेर बस्नुभएको रहेछ। कुरेर बस्दाखेरि के सुन्नुभएछ उहाँले, अहिले त्यो सेयर पनि गर्नुहुन्छ। उहाँले वेटिङ यस्तो एउटा भनौँ न, उहाँको यो हाम्रो जस्तो हात खुट्टा सर्लक्क भइदिएको भए उहाँलाई के हुन्थ्यो होला होइन। अब हामीलाई त हामीसँग नभएका चिज हामी चाहन्छौँ, हामीलाई त दाई जसरी दुःख पाएर हिँड्नु त छैन छन त, तर दाईलाई हामीले सेवा गर्नु छ। यही सेवा मार्फत मैले पनि आज अस्तिको दिन 3 दिन 4 दिन अगाडि चाहिँ सुभद्रा पौडेललाई मैले लाइभ लिएकी थिएँ। सुभद्राबाट मलाई खबर आइसकेको छ, माताजीले मलाई हेल्प गरेर मलाई धेरै सहयोगहरू आइसकेको छ, माताजी हजुरलाई धेरै धेरै धन्यवाद छ भनेर पनि भन्नुभएको थियो। यो आवाज मैले नै उठाएकी थिएँ र पहिल्यैदेखि उठाएकी थिएँ, तर वास्तवमा सुभद्रासँग ढिलो भेट भयो। तर यो सुभद्राको आवाज त छँदैछ, सुभद्रा खुसीले फोन गरिसकेको खबर आइसकेको छ। र अहिले चाहिँ के छ भन्नुहुन्छ भने यो नीलमणि दाईलाई चाहिँ मैले सेवा गर्न खोजेको लगभग 4-5 वर्ष भयो।
उहाँलाई मैले यति चाहेको यति चाहेको कुरै छोडिदिनुहोस्, संयोग र त्यो हाम्रो समय नमिलेको हुन्छ। हामीले सकेको, मैले सकेको केही सहयोग त गरेको छु। सानो सहयोगले दाईको ठुलो काम बन्दैन। मेरो सानो सहयोगले मेरो जस्तै सहयोग हजुरहरूले पनि गरिदिनु भयो भने उहाँको भन्छ नि ऋण छ भन्नुहुन्छ, उहाँ रुनुहुन्छ। स्ट्याटस हेर्छु म उहाँको 6 वर्ष अगाडि उहाँ हेराउन आउँदा उहाँको श्रीमतीको फोटो देखाउनु भयो, बच्चा छोरीको देखाउनु भयो। ए दाई मैले मुख बिगारेँ, यो सक्सेस हुँदैन, तपाईँ एक्लै हुनुपर्छ, पछि तपाईँलाई अप्ठ्यारो छ, यहाँबाट राम्रो हुँदैन। भाउजूले कतिको माया गर्नुहुन्छ मैले सोधेँ, माताजी अब गरेकै छ भनेर हाँस्नुभयो। दाई यो त हुँदैन भने नभन्दै उहाँले मिसेसलाई दुबईमा हुनुहुन्थ्यो, उहाँ ब्युटी पार्लरमा केमा काम गर्थेँ भन्नुहुन्थ्यो, मलाई म्यासेज पनि गर्नुभएको थियो भाउजूले, माताजी हजुरले त डिभोर्स हुन्छ भन्नुभएको छ अरे नि, कसरी कुन आधारमा के आधारमा भन्नुभयो। मलाई त थर्काउन र कराउन मात्रै पो भक्तजनले गर्नुहुन्छ, हे तेरिका ऋणै खाएछु, दाइले पनि के श्रीमतीलाई सुनाइहाल्नु भएछ यसरी, हाम्रो त गोप्य कुरा थियो भनेर भने पनि नभन्दै चाहिँ उहाँ ऊ भयो। पछाडि अब भर्खरै उहाँको डिभोर्स भइसकेको छ। ए दाई हजुरले पहिला कस्तो बिहे गर्नुभएको थियो भन्दा त मलाई त थाहा छ, भक्तजनलाई सुनाइदिनुहोस् न कसरी बिहे भएको थियो र यतिको समयमा मैले भनेको कुरा 6 वर्षपछि पुगेर, र अर्को कुरा जागिर पनि खोजिदिन्छु, तपाईँलाई चर्चामा पनि ल्याइदिन्छु, तपाईँलाई संसारले चिन्नुहुन्छ भनेकी थिएँ, यी सबै कुरा पुगेर तपाईँ आउनुभएको छ। अहिले सहयोगी मनहरूको भावना देखेर पनि म असाध्यै खुसी छु। तपाईँहरू सामु नमन चाहन्छु, धेरैले सहयोग गरिदिनु भएको छ उहाँ दाईलाई धेरै धेरै धन्यवाद चाहन्छु म। होइन मैले त बोल्दिनँ न हो, मैले बोलेर के मलाई हजुरहरूले पैसा तिर्ने होइन, मैले पनि पैसा तिर्ने होइन। होइन दाई हजुर कस्तो लाग्छ? म धेरै बोलेँ जस्तो लाग्यो अहिले।
होइन, ठिक छ, होइन यहाँले जायज कुरा उठाउनु भएको छ।
हजुर
म के भन्न चाहन्छु भने यही लाइभ मार्फत होइन, हजुरकै कारणले हो आज नीलमणि जहाँ छ होइन, धेरै सङ्घर्ष गरौँ।
हजुर हजुर
2058 सालमा एउटा कुशल गायक बन्नका लागि काठमाडौँ पसेको नीलमणि धेरै भौतारियो।
हजुर
यो सडकका काठमाडौँका सडक र गल्लीहरूमा कुकुरले नपाएको दुःख पनि पायो होइन, तर धेरै ढिला हजुरसँग भेट भयो, तर पनि एकदम सार्थकतापूर्ण भेट रह्यो होइन।
हजुर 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 हजुर
हजुरले मेरो भविष्यवाणी गरिदिनु भएको थियो, तपाईँको घर बन्दैन, तपाईँको चाहिँ डिभोर्स हुन्छ, सम्बन्ध टिक्दैन भन्नुभएको थियो।
हजुर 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 हजुर
आखिरीमा त्यो भएरै छोड्यो, मेरो डिभोर्स भयो।
हजुर हजुर
मैले मेरो डिभोर्स नहोस् भन्नका लागि हजुरका कुराहरूलाई पनि मैले त्यति ध्यान नदी नदी आफूले त्यो सम्बन्ध बचाउनलाई हदैसम्मको प्रयत्न नगरेको पनि होइन, गरेको हो, तर म हारेँ है। ममा पनि केही कमी कमजोरी थिए होला, म कतै चुकेँ होला, तर दुःख लाग्छ। सबै समस्याको समाधान डिभोर्स मात्रै थिएन र पनि यतिका समयसम्म मेरो सेवा गरिन् मेरो जीवन साथीलाई पनि म हृदयदेखि नै एकदम आभार प्रकट गर्न चाहन्छु। अहिले पनि सलाम गर्छु। उनको विषयमा कसैले नराम्रो भन्नु भने अहिले पनि मलाई चित्त दुख्छ, कसैले नराम्रो नभनिदिनु होला है।
हजुर।
भगवानबाट पनि गल्ती हुन्थ्यो, म त मान्छे हो।
उहाँले यो लाइभ पनि हेर्दै हुनुहुन्छ पक्का पनि, उहाँ मेरो फेसबुकमा पनि हुनुहुन्थ्यो, मैले नाम चाहिँ बिर्सेँ होइन भाउजूलाई।
हजुर हजुर हजुर, होइन, नाम पनि नलिउँ होइन, नाम नलिउँ, किनकि मेरा साथीभाइ शुभचिन्तकहरूले कतिले त चिन्नु भएको छ, सबैको आफ्नो ठाउँमा आफ्नो इज्जत हुन्छ।
हजुर
हुन त बेइज्जती काम हामीले के गरेका छौँ र अलिकति के छ भनेदेखि म त्यही पुराना कुरालाई जोड्न चाहन्छु। त्यस पछाडि हजुरसँग म हात हेराएर गएँ, हाम्रो सम्बन्धमा बिस्तारै बिस्तारै खटपट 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 आउन थाल्यो होइन।
हजुर हजुर
अनि मलाई हजुरप्रति यति विश्वास लाग्यो, यति विश्वस्त भएँ है, र पनि अब चाहिँ मैले सम्बन्ध बचाउनलाई भनिगएँ नि, हदैसम्मको कोसिस गरेँ तर म हारेँ। अब मेरो डिभोर्स भइसकेपछि चाहिँ साँच्चै नै मैले हजुरलाई चाहिँ एउटा भगवान्कै रूपमा माने क्या।
हजुर
किन भन्दाखेरि मान्छेका फेरि गलत अर्थ नलागोस् होइन, मान्छे त भगवान हुँदैन होइन, तर मान्छेले गरेका कार्य, मान्छेको शक्तिलाई भगवानको रूपमा हेरिन्छ हामी मानव जातिले है।
हजुर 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 दाइ।
मैले हजुरलाई भगवानको रूपमा चाहिँ मेरो जब डिभोर्स भइसकेपछि हेरेँ क्या, अनि म एकचोटि जान्छु माताजीको फेरि पनि म दर्शन गर्छु, केही आशीर्वाद लिन्छु भनेर फेरि पुनः म हजुरलाई सम्झिएर आएँ होइन।
हजुर हजुर
अब यो दुःखको घडीमा मलाई खासमा चाहिँ बोल्न पनि मन लागेको छैन हैन, यति पीडा छ।
अनि भनेपछि माताजीको चाहिँ भविष्यवाणी पुगेर एउटा त डिभोर्स, अर्को कुरा जागिर खोजिदिन्छु भनेको थिएँ। तपाईँ ढोक्क हुनुहोस्, सहयोगी मनहरूले पनि तपाईँलाई सपोर्ट गर्नुहुनेछ भनेकी थिएँ मैले।
हजुर।
लगभग तपाईँको 5-6 वर्ष, 4-5 वर्ष अगाडि, 4 वर्ष भयो होला, एकदम मजाले मैले कुरा तपाईँलाई गरेको। त्यो कुरा पुगेपछि तपाईँ माताजीसँग भेट्न आउनुभयो। अगाडि पनि बोल्न त बोल्नुहुन्थ्यो, कहिलेकाहीँ मेरो गीत गाएर पनि सुनाइदिनुहुन्थ्यो। म रुने गर्थेँ, म बिरामी भएको बेला तपाईँले मेरो गीत गाइदिएर राहत मिलाइदिनुहुन्थ्यो तपाईँले, होइन? त्यही कुरा सेयर गर्न आउनुभएको। अरू त्यस्तो विशेष पनि केही छ कि माताजीलाई भन्नुपर्ने त?
अरू
तर धेरै मैले कुरा काटेँ, धेरै मानवहरू दानव झैँ व्यवहार गर्नुहुन्छ।
होइन एकदम हजुरको कुरालाई मैले
आज हेराउन आएर भोलि नै पुगेन भनेर भन्न खोजे झैँ पनि गर्नुहुन्छ नि त, होइन?
एकैछिन हजुरको कुरालाई एक मिनट रोकेँ, क्षमा प्रार्थी छु होइन।
हजुर
मैले यो जोड्नै खोजेको थिएँ।
हजुर
मैले अघि पनि भने भगवान मान्ने सबैको आफ्नो तरिका हुन्छ। कोही हिन्दू मान्छन्, कोही बौद्धिस्ट मान्छन्, कोही क्रिस्चियन मान्छन्, त कोही के भन्छ अर्को मुस्लिम मान्छन् होइन।
हजुर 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 मुस्लिम, हजुर
इन्टरफेयर नगरौँ न, आफ्नो धर्मलाई सम्मान गर, सकिन्छ सबै धर्मको सम्मान गरौँ, सकिँदैन त्यो दुर्व्यवहार पनि नगरौँ, हेला हिंसा पनि नगरौँ। हो त्यस्तै हो। म के चाहन्छु भने मेरो आत्मादेखि बोलेको कुरा हो होइन।
हजुर हजुर हजुर
हामी मानव जाति कति नास्तिक होलाौँ, कति आस्तिक होलाौँ होइन। आस्तिक हुनेहरू त भगवानप्रति आस्था राख्छन् नै होइन, ढोक्छन् नै भगवानलाई, बाह्रै मास भगवानको नाम लिन्छन् नै र माता हजुरको पनि नाम लिन्छन्, हजुरलाई पनि प्रणाम गर्छन् नै।
हजुर हजुर
जो नास्तिक हुन्छ नि त्यो नास्तिकले पनि मलाई लाग्छ एउटा मन्दिरको वरिपरि गएपछि उसले पिसाब फेर्न त सक्दैन नि, थुक्न त सक्दैन नि, शिर नझुकाउला होइन, तर त्यहाँ त्यस्ता खालका कुरीतिहरू त त्यसले गर्न सक्दैन नि।
हजुर हजुर हजुर
हो त्यस्तै हो, कतिका जीवनमा पुगे होलान्, कतिका जीवनमा पुगेनन् होलान् होइन। यो माताजीलाई चाहिँ भगवानले दिएको एउटा अलौकिक शक्ति, एउटा गायत्री देवीको शक्ति होइन। यो शक्तिका माध्यमबाट फेरि मैले यो काठमाडौँमा धेरै मातापिताहरू कहाँ गएर मैले हात हेराएँ, म थाकेको हो होइन।
हजुर
हजुरसँग जब म जोडिएँ त्यस पछाडि म शान्त भएर बसेको हो। अब जे हुन्छ जिन्दगीमा हुन्छ होइन। कति मातापिताहरू यस्ता पनि मैले भेटेको छु, गलत अर्थ नलागोस् होइन, के अरे कालीलाई चाहिँ घोरले बोको बलि चढाउने, जिउँदा कुखुराका भाले लगेर पानी खाने धाराका शिरमा गाड्ने, यस्ता मातापिताहरू पनि प्रशस्तै भेट्न सकिन्छन्। तर त्यही भिडमा उहाँ माताले कसरी हेर्नुहुन्छ भन्दाखेरि एउटा आफ्नो अलौकिक शक्तिका माध्यमबाट उहाँले फेरि छुटिसकेको घर बसालिदिने होइन, अनि छुट्न लागेको घरलाई पनि फेरि रोकिदिने होइन।
हजुर
तेरो यस्तो हुँदैछ होइन, तिम्रो यस्तो हुँदैछ, तिमीले यसो गर्दा राम्रो हुन्छ, यसो गर्दा नराम्रो हुन्छ भनेर एउटा बाटो देखाउने हो क्या।
जे छ त्यही भनिदिने हो। हजुर हजुर।
यसलाई नकारात्मक रूपमा नलिदिनु होला पनि भन्न चाहन्छु। र
होइन, त्यो उहाँहरूको कुरा हो दाइ, लिने नलिने भनेको हरेक मान्छे दुई किसिमको हुन्छ, कोही राम्रो सोच्ने हुन्छन्, कोही नराम्रो सोच्ने हुन्छन्। पाकेको फललाई पनि त झटारै हान्छन् नि त, होइन? त्यही नै हो भन्ने सम्झिउँ न। यहाँ सबै मान्छे सत्य हुनुपर्छ र मेरै भक्त बनेर मै कहाँ आउनुपर्छ भनेर पनि भनेको छैन नि त। कोही फ्रीमा पनि भेट्न आएको छ नि त, पैसा लिएरै आउनुपर्छ भन्ने पनि त छैन।
हो अवश्य यो कुरा पनि के छ भने, हो माताजी मैले फेरि रोकेँ हजुरलाई होइन, किनकि मैले विगतका दिनदेखि हजुरसँग जोडिरहेको छु।
कसैलाई पैसा ल्याउ ल्याउ पनि भनेको छैन, होइन? यो हजुर हजुर दाइ,
बाक्लै हाम्रो भेट नभए पनि म जति बेला हजुरलाई भेट्न आउँछु नि त्यहाँ पक्कै पनि यहाँले मलाई देखाउनको लागि गर्नुभएको होइन केही कुरा पनि, म ग्यारेन्टीका साथ भनिदिन्छु होइन।
हजुर हजुर
जब म आउँछु हरेक भक्तजनहरूले हात हेर्दा हेर्दै हजुरले मलाई भित्र बोलाउनुहुन्छ होइन, अनि गर्नुहुन्छ। चाहे एउटा सडकमा हिँड्ने चाहिँ गरिब होस्, चाहे यो देश हाँक्ने एउटा राज्यको राज्य हाँक्ने व्यक्तित्व होस्, अथवा सर्वसाधारण होस्, निम्नवर्गीय होस्, अलिकति मध्यमवर्गीय होस्, धनी मानी होस्, डक्टर होस्, पाइलट होस्, इन्जिनियर होस्, एयर होस्टेज होस्, के होस्, चाहे जे होस् होइन, हजुरले हात हेरिसकेपछि के भन्नुहुन्छ भने त्यो एउटा कुरा चाहिँ मलाई मनपर्छ क्या, तपाईँसँग जाने भाडा छ कि छैन यो सोध्नुहुन्छ। अनि अर्को कुरा होइन, अलिकति दुखी गरिबहरू, अशक्त अपाङ्गहरू जो प्रकृतिबाट ठगिएका, प्रकृतिले ठगिएका व्यक्तिहरू आउँदाखेरि सित्तैमा हात हेरिदिनुहुन्छ र उल्टो सहयोग गरेर पनि पठाउनुहुन्छ। यो मेरो आँखाले देखेको कुरा, मैले बोल्न त पाउँछु नि, गलत प्रचार गरेको होइन।
ठिक छ, देख्नेले बोल्न पाइन्छ दाइ, नदेख्नेले चाहिँ कुरा काट्न पनि पाइन्छ।
हजुर हजुर,
त्यो कुरालाई म नर्मलै लिन्छु, किनभने पाकेको फललाई जसले झटारो हान्छ होइन।
हो हो
अब तपाईँको यही उसमा अहिले हामी राम्रा कुरा, जायज कुरा अथवा कसैका बारेमा बोल्दैछौँ। यही कुरालाई यहाँ छाडा पिक्चरका छाडा कुरा गरियो भने वाउ वाउ भनेर इन्ट्रेस्टिङ बन्नेहरूको भिड त अलिअलि लाग्दैन।
हो
यो एउटा सत्य कुरा चाहिँ तपाईँको पच्दैन कि कहिले पनि।
हो,
सत्य कुरा पचाउनको लागि कुनै दिन कुरेर बस्नुहुन्छ, एक दिन त्यो दिन आउँदैछ, त्यो दिन आउँछ।
सत होइन माताजी, सत्य तितो हुन्छ तर अन्तिममा सत्यकै जित हुन्छ भन्ने एउटा कुरालाई म पनि मान्दछु होइन, किनकि यो ध्रुव सत्य कुरा।
हो हो हजुर। तर यो कलियुग हो, कलियुगमा सत्य पच्दैन, मैले बारम्बार भन्ने गर्छु। भन्नुहोस् दाइ हजुरको कुरा।
र अर्को कुरा के मेरो मनमा लागेको कुरा होइन, मलाई जन्म दिने मेरी आमा पनि नारी हुन्।
हजुर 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 हो
यहाँ जति पनि हुनुहुन्छ आदरणीय दर्शक श्रोता महोदयहरू होइन, मेरा भगवानहरू, म त भगवान भन्छु दर्शक श्रोताहरूलाई होइन, एउटा नारीको सम्मान गर्न सिकौँ क्या।
हजुर हजुर हजुर
म कलाकार हो, म आफू कलाकार हो, मेरो कला बेचेर पैसा कमाउँछु। अर्को कलाकार छ, एउटा हास्य कलाकार छ, उसले पनि स्टेजमा पर्फर्म गर्न जाँदा उसको कला बेचेर पैसा लिने हो होइन।
हो हो।
यहाँ जति पनि व्यापारीहरू छन्, व्यवसायीहरू छन्, हो, पत्रकारले न्युज लेखेर होइन, र
पत्रकारले न्युज लेखेर पैसा कमाउने हो, युट्युबमा भिडियो कमाएर पैसा कमाउने हो। अरू भन्दैछु, हस्पिटलमा जनता बिरामी बिचरा मर्न लागेकालाई पेमेन्ट गरेर मात्रै उपचार गर्ने हो।
बस हो
अर्को कुरा, कलेजमा राम्रो कलेज पढाउनु पर्यो भने 5 लाखदेखि 10 लाख हुन्छ 4 कक्षा पढिसक्नलाई, भित्राउनलाई विद्यार्थी बच्चालाई अझ महँगो पनि छ। हामी कसरी गरिबहरूले त्यसरी सक्ने।
हो
अब तपाईँहरू भन्नुहुन्छ हेराउन आउँदा पैसा लाग्यो अरे, यति र उति रे, फलानु रे, लाग्यो भने आउनुहोस् फ्रीमा हेरिदिन्छु, विदेशबाट आउनुहोस् आउनुहोस्, प्लेन चढेर आउनुहोस् है, तपाईँहरूलाई त सेवा मात्रै गरेको हो, त्यो बाहिरको मेरो रेट यति भनेर।
हो
त्यसमा पनि 6-6 महिना फ्रीमा हजुरआमा, नातिनी, पनाति, खनाति, नातिनीको बोयफ्रेन्ड, छोरीको गर्लफ्रेन्ड, ए बोयफ्रेन्ड चाहिँ छोराको गर्लफ्रेन्ड, यो सबैजनाको हेर्नुपर्ने अवस्था आएको छ।
हो हो होइन, धेरै मिडियामा हजुरले भनी पनि सक्नु भएको छ, यही कुरालाई अब नदोहोऱ्याउँ होइन।
हजुर हो हो हो।
म चाहिँ के भन्न चाहन्छु भने हो,
तर उहाँहरूले बुझ्नुहुन्छ, मलाई जसले राम्रोसँगले कमेन्ट गर्नुभएको छ बुझ्नुहुन्छ।
हजुर,
अब न्युजमा हेर्नेहरूलाई मैले कसैलाई भेटेको छैन, मैले आज 50 लाख 40 लाखको हेरेँ भने अरू 2-3 करोड त बाँकी नै हुनुहुन्छ नि त, होइन त? त्यस कारणले म कसैको मनभित्र पस्न सक्दिनँ होइन त्यो।
हो हो, म के भन्छु भने यदि हजुरहरूलाई दर्शक महानुभावहरू, यदि हजुरहरूलाई विश्वास लाग्छ भने आउनुहोस्, हेराउनुहोस्।
हजुर।
हेराएर गइसकेपछि कति कुरा पुग्ला नपुग्ला पछाडि नभनिदिनुहोस्, बरु उहाँलाई नै आएर अगाडि भनिदिनुहोस् होइन, किनभने हजुर र हजुर।
होइन होइन होइन, यहाँ हेराएर गएर त्यसरी कसैले कुरा काट्दैन, जो मलाई भेट्न आउँदैन कुरा काट्ने त्यस्ताहरू छन् बढी।
अनि अर्को कुरा के छ भनेदेखि उहाँले काम गरे बापत पारिश्रमिक लिनुहुन्छ, त्यत्रो धेरै पनि त होइन। यहाँ काठमाडौँमा फ्रीमा कसैले कोठा दिँदैन होइन, यहाँ थुकेको पनि पैसा लाग्ने ठाउँ हो यो काठमाडौँ सहर भनेको। अझ सजिलो भाषा, सरल भाषामा, सबैले बुझ्ने भाषामा भनिदिन्छु, बाउले खाए छोराले टुलु टुलु हेरेर बस्ने ठाउँ हो यो पापी काठमाडौँ, पापी सहर हो। यस्तो पापी नै पापी मान्छेहरूको भिडमा बसेर यतिको चुनौतीपूर्ण काम गर्नु पनि यहाँलाई त म सलामै गर्छु होइन।
काठमाडौँ हजुर।
र अर्को कुरा, म हाम्रा दर्शक श्रोता भनेका हरेक सेलिब्रेटीको लागि, हरेक अथवा माता पिता छोडिदिउँ, जसको लागि भए पनि भगवानका रूप हुन्। हामीले सधैँभरि भगवानकै रूपमा हजुरहरूलाई पूजा गरिरहेका हुन्छौँ। त्यो भगवानबाट, ती हाम्रा भगवानहरूबाट चाहिँ त्यस्ता अपशब्दहरू आउँदा हामीले कसरी सहन सक्छौँ, यो कुरालाई पनि यहाँहरूले ध्यान दिनुहोला। र अर्को कुरा, अब हामी धेरै कुरा गर्नुभन्दा पनि होइन, मैले हजुरको बारेमा बनाएको त छैन गीत, त्यत्तिकै एक दुई टुक्का गीत गाउँछु है।
ल ठिक छ, धेरैजनाले गीत गीत भन्दै हुनुहुन्छ, अहिले फेरि बिचमा ब्रेकमा कुरा, अहिले ब्रेक चाहिँ गीत, अनि अर्को अहिले फेरि केही बाँकी कुराहरू।
हजुर हजुर हजुर। अनि त्यसका बाद यहाँ मान्छेको स्वर सुकेर कस्तो गाह्रो भएको छ, त्यत्तिकै गीत गाउँछ
ए हजुर हजुर दाइ, लौ न त यहाँ यो दुध पिलाउन त हजुर है।
होइन। ए धन्यवाद। होइन, माताहरू पापी हुन्छन् रे, कतै मेटासिट घोलेर दिएको छ होइन, चाखौँ है त।
दाइले पनि
ए दुधै रहेछ, thank you.
धन्यवाद दाइ।
हजुर पनि लिनुहोस् न त।
हवस् हवस्, thank you.
अब माताजीको बारेमा एउटा गीत हजुरहरूको मनोरञ्जनको क्रममा है।
हे गायत्रीको दिन दिनै भक्ति छ, माताजीमा अलौकिक शक्ति छ, हात हेराउन आउने, ए हात हेराउन आउने, भक्तहरूलाई रिझाउने, आफ्नो पेट सुकाउने, दुःख लुकाउने। दिन दिनै भक्ति छ, माताजीमा अलौकिक शक्ति छ, हात हेराउन आउने, ए हात हेराउन आउने, भक्तहरूलाई रिझाउने, आफ्नो पेट सुकाउने, दुःख लुकाउने, ए आफ्नो पेट सुकाउने, दुःख लुकाउने। हे लाखौँ लाख भक्तको रोग भाग्यो, माताजीलाई ढाड दुख्ने रोग लाग्यो, हात हेराउन आउने, ए हात हेराउन आउने, भक्तहरूलाई रिझाउने, आफ्नो पेट सुकाउने, दुःख लुकाउने। भक्तको रोग भाग्यो, माताजीलाई ढाड दुख्ने रोग लाग्यो, हात हेराउन आउने, ए हात हेराउन आउने, भक्तहरूलाई रिझाउने, आफ्नो पेट सुकाउने, दुःख लुकाउने, आफ्नो पेट सुकाउने, दुःख लुकाउने। हे नखानु छ न पानी पिउनु छ, सिनको जस्तो भएर जिउनु छ, हात हेराउन आउने, ए हात हेराउन आउने, भक्तहरूलाई रिझाउने, आफ्नो पेट सुकाउने, दुःख लुकाउने। न पानी पिउनु छ, सिनको जस्तो भएर जिउनु छ, हात हेराउन आउने, ए हात हेराउन आउने, भक्तहरूलाई रिझाउने, आफ्नो पेट सुकाउने, दुःख लुकाउने, ए आफ्नो पेट सुकाउने, दुःख लुकाउने। फेरि भरे जोडौँला टुक्काहरू, अहिलेलाई यति नै।
हजुर दाइ, धेरै धेरै धन्यवाद छ। यो गीत त पहिलोपल्ट पहिले पनि गाउनुभएको थियो।
हो हो हो,
यो गीत सुनेर धेरैजनाले तपाईँको नाम दिँदै नीलमणि भण्डारीले तपाईँको बारेमा पनि गीत गाउनुभएको छ माताजी, त्यही कुरा सुनेर कस्तो आँसु आयो, साह्रै नराम्रो लाग्यो भनेर नि भन्ने गर्नुहुन्छ। तर म अहिले पनि पटुका कसेरै बसेको छु अनि बेल्ट पनि लाउनुपर्छ।
अवश्य,
त्यो आफ्नै ठाउँमा छ, ती समस्याहरू आफ्नै ठाउँमा छन्। तपाईँहरूलाई सेयर गरेर अहिले म निको पनि हुने होइन, तर कहिलेकाहीँ थोरै मात्रामा दुखाइ कम भएको महसुस हुन्छ। धेरै दुखिरहेछ, एकदम घावै भएको जस्तो, ढाडै भाँचिएको जस्तो गरेर दुखिरहेछ। दुखे पनि तपाईँहरूसँग खुसी छु, यो मेरो मन दुखेको मन पनि हल्का भएको महसुस छ।
हो हो,
त्यसैले गर्दाखेरि आज म तपाईँसँग यति यति कुरा गर्न पाउँदा झनै धेरै खुसी लागेको त कुरै छोडिदिनुहोस्। आज तपाईँसँग नै म यसरी बोलिरहेको छु होइन। यो कुरा गर्दाखेरि पनि मेरो त्यो दुखेको घाउ पनि महसुस भएको छ निको।
अवश्य माताजी।
र दाइ, अब तपाईँलाई त मैले यही हो, यो गीत गाइदिनु भयो, धेरै धेरै धन्यवाद छ। अब तपाईँका कुरा त कति छन् कति छन्, यो लाइभमा बोलेर पनि नसकिने, मलाई पनि ढाडकै समस्या भइराखेको छ, बस्नलाई गाह्रै भइराखेको छ। अझै एउटा गीत अहिले बिन्ती गर्छु म तपाईँलाई। र अरू कुरा जसले खालि नीलमणि र सविता माता भन्नुहुन्छ होला, अब नीलमणि दाईको गीत सुन्नु नै हुन्छ पक्कै पनि, चिनी नै हाल्नुभयो नीलमणिलाई। अर्को कुरा माताजीलाई भविष्यवाणी गरेको घरिघरि ट्याक्क टुक्क मान्छेहरूको बारेमा बोलेको थाहा पाइहाल्नुहुन्छ होला। मान्छेको मात्रै होइन, देशको एउटा भूमिको बारेमा पनि बोलेको छु, देशमा रहेका नेताजी जनताहरूको सम्पूर्णको बोलेकै छु। तपाईँहरूलाई लाग्छ होला ठुलै मान्छेसँग ठुलै मान्छेको मात्रै हेऱ्यो भनेर फिल हुन्छ होला, तर हजुर।
होइन, एउटा कुरो के छ भने मान्छेहरू होइन, मान्छेले भगवान नमान्ने हो भने त्यो अन्धविश्वासमै चले हुन्छ भनिदिन्छु म त। किनभने मैले हजुरसँग यहाँ जोडिँदा, हजुरसँग आउँदा मैले केसम्म देखेको छु भने 70-80 वर्षको एउटा बुढो 15-16 वर्षको तरुनी लिएर माताजी हाम्रो मिलाइदिन पर्यो।
तपाईँले पनि देख्नुभएकै हो नि त्यो 73 सालमा।
हजुर होइन।
हजुर।
अब यसरी यो मानवीयताले दिन्छ, मानवीयता संवेदनाभित्र पर्छ।
यो अहिले
एउटा 70-80 वर्षको बुढोलाई 16-17 वर्षको एउटा चाहिँ जवान केटी सुहाउँछ होइन, यसरी हेराउन आउने त। अनि यहाँहरू पनि सही भइदिन पर्यो नि त होइन। किन भन्दा
यो भनेको कलियुग हो दाजु, सत्यको धर्मको उनीहरूलाई ऊ छैन, यो मानव होइन दानवले गर्ने काम हो। त्यसैले यस विषयमा उहाँहरूको कुरा हो त्यो। हामी सत्कर्म गर्दै जाने होइन, भगवानको आशीर्वाद हामीलाई मिल्छ नै। सत्य बोल्दै जाने, सत्य काम गर्दै जाने, सकारात्मक सोच्दै जाने। सकारात्मक सोचेपछि सबै कुरा के हुन्छन् भन्दाखेरि फलिफाप हुँदै जान्छन्। भगवान्ले माथिबाट काम राम्रै गर भन्दै जानु पठाउनुहुन्छ। म पनि आज 20-21 वर्ष पलेठी कसेको त 20-21 वर्षै भयो होला। कति गाह्रो छ त्यो ढाड दुख्ने, यति बेला भाँचिसक्नुपर्ने हो। मान्छेले भनेको सुन्छु हड्डी खिएको छ भन्नुहुन्छ, मेरो अब के खिएको छ भनेर ढाड त चेकअप त छ नै आफ्नो ठाउँमा छ, तर म आफै चाहिँ आयुर्वेदिक के औषधिको ऊ खाइराख्ने, हस्पिटलको औषधिहरू आफै म एक्सर्साइज गर्छु भनेर प्रयास जारी राखेको छु। तर पनि बोल्नु नि निकै गाह्रो हुन्छ। त्यसैले मैले तपाईँहरूलाई, मलाई गाह्रो हुन्छ नि त, गाह्रो हुँदै हुँदै गर्दा मैले प्राय मेरो फेस नदेखाइकन लाइभ लिइराखेको हुन्छु तपाईँहरूसँग।
एकदमै
त्यो गाह्रो शरीर देखाउँदाखेरि आफूलाई फिल हुन्छ म धेरै बिरामी छु जस्तो, त्यसै कारणले मात्रै हो। तर तपाईँलाई धेरै नै सम्झिरहेको हुन्छु।
अब हो, अब एउटा हाम्रा दर्शक महानुभावहरूलाई एउटा क्यारिकेचर सुनाइदिन्छु है, देखाइदिन्छु है माताजी।
अनि अब हजुर हजुर, ल क्यारिकेट। हजुर हजुर।
अब यो मेरी बादशाहीको खडानन्द गुरुको है, खडानन्द गुरुको अब आजको लागि चाहिँ पिता म अरे है होइन,
हजुर। अनि पिता चाहिँ तपाईँ अनि माता चाहिँ को नि?
होइन माता त हजुर नै भइहाल्नु भयो, हजुर त माता नै हो, म चाहिँ बनावटी एउटा पिता क्या, हात हेर्ने होइन।
ए पिता, हजुर, ओहो,
काशी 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 खोइ यता
हजुर।
उनको दाहिने हात ल्याउन, यो गुड हुने हात लिएर नि हुन्छ। तिमी त साह्रै अलक्षिणी रहेछौ नि त नानी, त्यही भएर पो तिम्रो बिहे नभएको रहेछ।
अनि गुरु कहिले हुन्छ त बिहे?
अब चाहिँ तिम्रो बिहे अहिले चाहिँ हुँदैन, यदि भइहाल्यो भने पनि 2 दिन पनि तिमीले चाहिँ तिम्रो बुढालाई टिकाउँदिनौ नानी। तिम्रो बिहे चाहिँ नि 60 वर्ष कटेपछि चाहिँ होला जस्तो देखिन्छ।
होला जस्तो छ। अनि के गुरु अब 60 वर्षमा बिहे गरेर मर्ने बेला हरियो काँक्रो जस्तो हुँदैन गुरु?
अन्त मलाई सोध्ने हो त तिम्रो रेखाले नै त्यस्तै बताएको छ त, अनि मैले के भनिदिनु त?
ए रेखाले नै बताएको कुरा तपाईँले बताउनु भएको गुरु?
अनि के त
अनि के गुरु म त्यो बिहेको कुरो छोडिदिउँ न, विदेश जान्छु जान्न गुरु?
विदेश त अब नानी यहाँभन्दा अगाडि पनि खोइ यो कुद हुने हात अर्को थियो, यहाँभन्दा अगाडि पनि 28वटा राष्ट्र घुमेर आइसकेकी रहेछौ, त्यस्तै देखाउँछ।
अब फेरि जान मिल्छ कि मिल्दैन त गुरु?
धेरै ठाउँ जान मिल्छ, देश विदेश धेरैले बोलाउँदो रहेछन्, तिमी घमण्डी रहेछौ, जानै मान्दिन रहेछौ।
अब चाहिँ जान मान्दा के फरक नपर्ला कि पर्ला त गुरुजी?
केही फरक पर्दैन। अब हाम्रो नेपाल जस्तो होइन, उहाँ त पुरा सुरक्षा हुन्छ, कसैले केही पनि गर्दैन, गए हुन्छ नानी। हरिओम तसर काँसी काँसी।
ल गुरु, धन्यवाद गुरुजी।
धन्यवाद नानी, धन्यवाद।
अनि गुरुजी फेरिमा हेरिदिनु भयो, भेटी त राखिएन छ नि।
भेटी त अब भेटीहरू दुध दिएको नि त, अब बुढो मान्छेलाई भयो भने त ल यही भयो भेटी ल।
हजुर गुरु, धन्यवाद गुरु। भेटी पनि टक्राउँला गुरु। गुरु अनि गुरुजी ज्योतिषी पढ्नुभएको कति भयो?
अब मैले त कति भयो कति पढेँ भन्ने कुरातिर नजाउँ। अब मैले हेरेको त्यो पुग्यो कि पुगेन मैले भनेको त्यतातिर चाहिँ जाउँ न।
होइन गुरु, यो कुरा त विदेश त पुग्यो, बिहे गर्ने कुरा चाहिँ आउने बाँकी छ गुरु। अब 60 वर्षपछि भेट्नुपर्छ।
त्यही त अब नानीलाई मन पराउने मान्छेहरू पनि प्रशस्तै छन्, तर नानीले चाहिँ कसैलाई पनि मन पराएको देखिँदैन।
हजुर गुरु,
अलि बढी नानीका चाहिँ केटा साथीभन्दा केटी साथी नै हुन्छन्, भइरहेका छन्, त्यस्तै देखाउँछ है।
हजुर गुरु,
अब अहिलेका केटीहरूको चाहिँ केटी साथीभन्दा बढी केटा साथी हुन्छन्।
हजुर गुरु।
यो ठ्याक्कै उल्टो छ, त्यही भएर नानीको अब अहिले भर्खरै बिहे हुँदैन, भयो भने पनि टिक्दैन।
होइन गुरु, यो के अचम्म, सबै अहिलेका केटीहरूको केटै साथी हुन्छन् जो हेराउन अब त्यो जान्छन्। मैले पनि देख्ने गर्छु, सबैले मेरो बोयफ्रेन्ड बोयफ्रेन्ड भन्छन्, मैले चाहिँ केटी साथी देखाउनु पर्ने अवस्था आउँछ नि त गुरुजी, यो के भएको?
त्यो त तिम्रो चाहिँ त्यो अलक्षिणी योग परेर त्यस्तो भएको।
लु अब साह्रै मजाले हाँस्नुभयो होला भक्तजनहरू पनि होइन। अनि अब अझै बाँकी छ गुरुजी। अनि ए गुरु, अब यो ज्योतिषीहरू पनि असाध्यै धेरै हुन्छन्, ठाउँ ठाउँमा छन्, दुईटा घर तिनवटा घर पछि ज्योतिषी बसेका छन्। कोही चाहिँ श्रीमान बितेपछि महिलाहरू माताजी आउँदो रहेछ, कोहीलाई चाहिँ तपाईँको दुःख पाएपछि खान न के छ त खाने मेलो एउटा मान्छेहरूलाई कर्म गर्ने यो भन्ने पनि एउटा देखिन्छ। र पशुपतिको चोक चोकमा ज्योतिषीहरू देखिन्छन्, धेरै ज्योतिषी गुरुहरू पनि भेटिन्छ। कोही चाहिँ जाँडरक्सी खाँदै मासु खाँदै सबै चिज गर्दै ज्योतिषी चिना हेर्छु भन्नुहुन्छ, पढ्दै नपढेका गुरुहरूले पनि। गुरुजी यो तपाईँहरूको त यो के यो बिजनेस हो कि के के इच्छा लाएर गरेको कि पढेरै ज्योतिष हुन्छ कि? अब माता भनेको त कि कुनै अलौकिक शक्ति आउनु पर्यो र जिरिङ जिरिङ काम्नेहरू पो बढी भेट्छु त गुरुजी, म पनि हेराउन धेरै ठाउँमा जान्छु होइन, त्यो के भएको होला गुरु?
अरे नानी, सब तिमीलाई अलौकिक शक्ति आयो भन्दैमा सबैले आउनुपर्छ, अरूले चाहिँ गरी खानै नपाउने। के यो राज्य तिम्रो मात्र हो, तिमीले मात्रै गरेर खानु पाउनुपर्ने, यहाँ अरू चाहिँ भोक भोकै बस्नुपर्ने।
हजुर हजुर गुरु।
अब हामी चाहिँ नि देखावटी रूपमा गर्छौँ त हाम्रो कला हो। अब तिमीलाई अलौकिक शक्ति आएको छ भने त्यही अलौकिक शक्तिको प्रयोग गरेर कमाउ न त, अरूको किन रिस गर्छौ, मेरो किन रिस गर्छौ?
ए गुरु, ए गुरु, ए गुरु, कमाउ होइन, कमाउ भनेर जागिर पनि होइन, तलब पनि आउँदैन, भत्ता नि आउँदैन, काम गरेछ नगरेछ होइन, कोही आएन भने जिरो हुन्छ, कसले पाल्ने गुरुजी? कता कमाउन भन्नुभएको, तपाईँले चाहिँ कति कमाइसक्नुभयो?
मैले त अहिलेसम्म फ्रीमा हेरेको, यो नानीको पनि एक गिलास दुध मात्र हेरिरहेको छु।
हजुर हजुर, अझै दुध पिउनुहुन्छ कि एक गिलास?
होइन, पिउँदिनँ अब, भयो बाबा, बुढो मान्छे म धेरै पचाउन सक्दिनँ, इन्जिन साह्रै कमजोर हुँदै गएको छ। अहिले अब यो लाइभमा चाहिँ नि दर्शक श्रोतासँग बोल्न नसकेन।
अहिले गुरु बुवा अहिले कति वर्ष हुनुभयो तपाईँ?
अहिले म ठ्याक्कै 79 भए भए 79।
79 भनेपछि त यहाँ त 80-70देखि माथि नागेकाहरूले गर्लफ्रेन्ड लिएर आउनुहुन्छ। हजुरका त गर्लफ्रेन्ड छैनन् गुरु, धेरै ज्योतिषीहरूको गर्लफ्रेन्डहरू दुई चारवटा बिहे बिग्रिएकाहरू पनि
अहिले प्रसाद काशी काशी यस्तो लोधारे कुरा बोल्नुहुन्छ। श्रीमती, म त एक नारी ब्रह्मचारी, एउटी नारी बल्ल बल्ल पाएको थिएँ, अब तिनले पनि छोडिदिन्, अब त म त ब्रह्मचारी बस्ने हो।
छोडिन्। ए गुरु, ए गुरु, ए गुरु, होइन श्रीमती कुर्ता कुर्ता गरेर छोडेको त होइन।
अब एउटा हात यस्तो छ नानी, खुट्टा हेऱ्यो भने यस्तो छ, खुट्टैले फोन गर्न मिल्छ यी होइन।
फोन गर्नु त बुढीलाई, श्रीमतीलाई एकछिन फोन गर्नु।
अब त्यो नि अब यस्तो मान्छेले कसरी बुढी कुट्छ
एउटा क्यारिकेचर गरौँ न, श्रीमतीको फोन आयो अरे डिभोर्स पछि, ल लु गरौँ त, डिभोर्स भइसकेको हो, माताजी कहाँ आउनुभएको थियो, फोन आयो, ल ल के भयो, लु क्यारिकेचर अर्को।
हो। ल
ल एकछिनको लागि फर इक्जाम्पल होइन, अब मेरो डिभोर्स भइसक्यो, अहिलेको यो इन्टरभ्यू हेरेर फेरि उनी चाहिँ मसँग जोडिन् रे होइन।
माता जोडिन्, हजुर हजुर, श्रीमतीको कल आयो।
अब कल आयो है मेरो भुपू श्रीमतीको, अब म उठाउँदैछु। हेलो मुइया भन, म त यहाँ माताजीकोमा हात हेराउन आएको। खै अब धेरैचोटि हात हेराइसकेँ, अब उहाँले छुट्छ भनेको थियो, तिमीले पनि छोडेर गयौ। अब त तिमी आए पनि मैले ज्यान ज्याला स्वीकार्दिनँ हौ, भगवानै कसम। ल अबदेखि मलाई कहिले पनि फोन नगर्नु, गर्दै नगर्नु, होइन भने फेरि चाहिँ म द्रुत गतिमा माताजीकै शक्ति लगाउँछु। हो, मैले तिमीलाई डिभोर्स दिनको लागि माताजीकै शक्ति प्रयोग गरेको थिएँ, अरू केही भन्ने छ? ल मलाई योभन्दा धेरै बोल्नु छैन तिमीसँग। ल तिम्रो राम्रो होस्, जय होस्, जय नेपाल, बाई।
होइन दाजु, यो त के अचम्मको कला हो, यो लाइभ हेरेर श्रीमतीले कल गर्नुभयो, ल ठिकै छ, धन्यवाद छ। अब अहिलेका नेताजीहरू अब अर्कोतिर जाउँ न, कम्युनिस्ट नेताजीहरूले माताजी हेराउँदा पनि गुपचुप फोटो राखिदिनु होला अथवा नराखिदिनु होला अथवा विज्ञापन नगरिदिनु होला भन्नुहुन्छ। यो यसबारेमा प्रचण्डजी अथवा चाहिँ कुनै नेताजी आउनुभयो हेराउन, जोसँग हजुरलाई अलिकति उ लाग्छ एउटा गरिदिनु होला नेताजी।
हजुर, अब यस्तो छ, म खासमा साङ्गीतिक क्षेत्रको मान्छे हो, मलाई क्यारिकेचर त आउँदैन होइन, तैपनि यसो खाली भएको समयमा यसो प्र्याक्टिस गर्छु। पुरा प्र्याक्टिस पनि पूर्ण रूपमा भएको छैन होइन। म डाक्टर बाबुराम भट्टराईज्यू अहिले नयाँ शक्ति पार्टीका अध्यक्ष हुनुहुन्छ, उहाँको क्यारिकेचर।
हजुर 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 हजुर।
अब डाक्टर बाबुराम भट्टराईज्यू चाहिँ सविता माताकोमा हात हेराउन आउनुभयो भने उहाँले के भन्नुहुन्छ त? धन्यवाद माताजी, अब हाम्रो प्रचण्डजीले थाहा पाउनु भयो भने
उहाँले पक्कै पनि मेरो विरोध गर्नुहुन्छ भन्ने हामीलाई लागिरहे। अब यो यहाँसँग म हात हेराउन आएँ, यहाँले पनि फेसबुकमा लाइभ दिइरहनु भएको छ। अब यो मेरो यो थोप्रा चाहिँ हुन्छ नि, यो थोप्रामा चाहिँ अलिकति कालो मोजो दलेर नचिन्ने खालको बनाइदिनु होला भन्ने हामीलाई लागिरहे। किनकि हिजोको दिनमा हामीले धर्म कर्म यो केही पनि होइन, यो मान्न हुँदैन। देउता चाहिँ हाम्रो मनभित्रै हुन्छ, मन्दिरलाई पुज्न हुँदैन भन्दै हिँड्ने। अनि आज चाहिँ तपाईँसँग आएर धर्मकै कुरामा जोडियो भनेदेखि भोलि हामीलाई यी जनताहरूले पनि लात हान्छन्, हाम्रो पनि इज्जतको सवाल छ भन्ने हामीलाई लागिरहे।
हजुर, ल धन्यवाद छ नेताजी, देश चाहिँ बनाउनु पर्यो। बारम्बार अघि पनि इन्टरभ्यूमा धेरैचोटि भनिसकेँ। अब एउटा माग्ने बुढाको गरे रोल खेल्नुहोस् न, अथवा चाहिँ तपाईँले अब
माग्ने बुढाको त अघि नै गरेँ मैले होइन। अब माग्ने बुढाको पनि एउटा गीत छ नि, अब त्यो प्रचण्डको नारायण बाक्लो जुङ्गा, प्रचण्डको नारायण बाक्लो जुङ्गा, गिरिजा बाउको तालु, गिरिजा बाउको तालु, नेता मिले क्वाप्पै खाए जनतालाई त आलु, बामदेव बजाउ मुरली, बामदेव बजाउ मुरली, ट्याङ्गिन न्याङ्गिन च्याक।
हजुर
यो अब माग्ने बुढाको क्यारिकेचर होइन।
हजुर हजुर।
अर्को खड्काजीको होइन।
हेर्नुहोस् माताजी, हेर्नुहोस् माताजी, तपाईँ जस्तो यो अलौकिक शक्ति भएको माता त, तपाईँ जस्तो यो अलौकिक शक्ति भएको माता त मैले आजसम्म देखेको थिइनँ र देख्न पनि नपरोस्।
किन दाजु?
फेरि किन भनेर पो सोध्नुहुन्छ? तपाईँ आफैलाई थाहा छैन र? हिजो तपाईँलाई तपाईँका हरेक इन्टरभ्यूहरूमा कति नराम्रा नराम्रा कमेन्टहरू गरेका छन्, तपाईँको अलौकिक शक्तिको कति खिल्ली उडाएका छन्, त्यही भएर तपाईँ जस्तो कोही पनि नहोस् भनेको मैले।
हजुर, अनि उडाउनेलाई उडाउन दिनु न त दाइ, सबै मान्छेले उडाउँदैनन्, भेट्नेले उडाउँदैनन्।
अनि तपाईँ चङ्गा हो र जसले पनि उडाउनलाई कि तपाईँ पिलेन हो?
होइन, दसैँ आइरहेछ दाजु, चङ्गा उडाउन पनि रमाइलो लाग्छ त्यो समयमा पनि।
मलाई त यस्तो नभन्नु न हौ, फेरि आँखैबाट आँसु आएको छ, मेरो आँसु आइसक्यो कि क्या हेर्नु त, आएको छ कि छैन?
आउँदैछ अलिअलि।
भित्रबाट त अघि हिँडिसकिन, यति बेला त आइपुग्नु पर्ने, कता अड्केछ?
अनि अब नि एउटा क्यारिकेचर गर्नु न त। अब तपाईँलाई माताजीले हेराएर फेरि एउटा बिहे हुन्छ दाइ भनेर भविष्यवाणी गरेको छ, अनि के यो बिहेको अब सपोर्ट गर्ने कि हुँदै हुनुपर्ने भनेर भनिरहेको छु मैले, होइन?
क्यान्सिल, पुरै क्यान्सिल।
बिहे भएपछि क्यान्सल होइन, बिहे भएपछि भेटौँला अब चाहिँ।
अब माताजी बेहोस नीलमणि दाईको भनेर कहिले पनि मलाई हजुरको भगवानसँग प्रार्थना नगरिदिनु होला, कामना नगरिदिनु होला। किनभने मलाई कस्तो लाग्छ भने मैले जुन दिनसम्म मेरी श्रीमती मेरो साथमा थिइन् यस्तो लाग्थ्यो यो नेपालका 32 लाख अपाङ्गहरू मध्येको सबैभन्दा भाग्यमानी अपाङ्ग म आफूले आफूलाई सोच्थेँ होइन। जब उनको साथ छुट्यो नि त्यस पछाडि अहिले म 32 लाख अपाङ्ग मध्येको सबैभन्दा अभागी अपाङ्ग म रहेछु जस्तो मलाई महसुस हुन्छ। त्यो भएर उनी जतिको बुझ्ने मान्छेले हरेक यत्रो सानो सानो कुरामा पनि मेरो कति केयर गर्थिन्, मलाई कति चाहिँ हेर्थिन् होइन, हरेक मेरा इच्छा चाहनाहरू पुर्याउँथिन्। अब त्यस्तीले त हेरिनन् भने गलत अर्थ नलागोस् कसैप्रति होइन। म नारीहरूको एकदमै सम्मान गर्ने मान्छे, मलाई जन्म दिने मेरी आमा पनि नारी नै हुनुहुन्छ, तिनै नारीले गर्दा आज नीलमणि छ होइन। गलत अर्थ नलागोस्, तर त्यत्तिको बुझ्नेले त बुझेन भनिसकेपछि अब मेरो नजरमा मलाई बुझ्ने सायद छैन होला, त्यसैले म विवाह गर्न चाहन्न र गर्दिनँ पनि।
भविष्यवाणीले त फेरि एउटा बिहा हुन्छ भनेर भनेको छ। यो कुरा पनि आज लाइभमा भनिदिनु मन लाग्यो दाजुको। ठिक छ, शुभकामना छ, तर बिहा गरेर कोही मान्छे खुसी हुँदैनन्।
होइन हजुर,
जुन जुन भक्तजन भेट्न आउनुहुन्छ, मलाई भेट्नुहुन्छ, उहाँहरू के भन्नुहुन्छ भने माताजी मेरो बुढाले सौता ल्यायो अथवा मेरो बुढा अर्कोसँग लागेको छ भन्नुहुन्छ, बिग्रेको छ भन्नुहुन्छ, के के जाति भन्नुहुन्छ त्यो कानले सुन्न सक्दैन। अब बुढा आउनुहुन्छ, मेरो विदेशबाट ल्याएको जति सम्पत्ति सबै सिद्धियो, अर्काको लोग्नेलाई सबै गरिन् मेरो श्रीमतीले भनेर पनि भन्नुहुन्छ। भन्नुको अर्थ अब यहाँ धेरैजनाको समस्याहरू छन्।
thank you हो, thank you माताजी। होइन, हजुरले यति भन्दा भन्दै एउटा कुरो म यहाँ हाम्रा आदरणीय दर्शक महानुभावहरू समक्ष नि के भन्न चाहन्छु भने होइन, मेरो जिन्दगीमा मैले जे भोगेँ जति भोगेँ नि 11-12 वर्ष होइन, अब म फेरि त्यो दुःखको त्यो जन्जालमा त्यो उसमा चाहिँ म फस्न चाहन्न होइन, पर्न चाहन्न। त्यो भवसागर, दुःखको एउटा भवसागर भन्छ, त्यसमा पर्न चाहन्न। हिजो उनी मेरो साथमा हुँदाखेरि मैले विवाह भएको दिनलाई एउटा एनिभर्सरीको रूपमा मनाउँथेँ भने अब उनीसँग छुटिसकेपछि त्यसलाई मैले आत्मैदेखि शहीद दिवसको रूपमा मनाउँछु। मेरो यति हो, यहाँभन्दा अरू केही भन्नु छैन।
होइन दाजु, जिउँदो मान्छेलाई शहीद दिवस मनाउनु हुँदैन, उनको पनि जिन्दगी छ, जय होस्, जय होस्।
होइन, मैले आफूले उनको त राम्रो होस्, उनलाई त काँडाले पनि नकोरोस्, फुलै फुलको के अरे बिचमा उनी बाँचुन् होइन, तर मैले त पाउँछु नि त मेरो जिन्दगीलाई शहीद दिवसको रूपमा मनाउन, किनकि ममा पीडा छ, ममा के खुसियाली छ र, अब सबै त सकियो।
होइन, अब म तपाईँको एउटा आवाज उठाउँछु, माताजीले उठाएको आवाज हो यो। पहिले फोनमा पनि हाम्रो कनेक्सन भइरहन्थ्यो, तपाईँको बुवा आमालाई पनि मैले सम्झाउने गर्थेँ। तपाईँको 18-19 लाख ऋण छ, यो ऋण पनि तिर्न सक्नुहुन्छ, नआत्तिनु होला, पिर चिन्ता नगर्नु होला, कुनै दिन पनि तपाईँ त्यसरी त्यो छटपटाउने काम नगर्नु होला। मनलाई छटपटीमा पार्यो भने दाइ दिमागले काम गर्दैन, दिमाग मनस्थिति बिग्रिन्छ। त्यसकारण हामीले जे चाहेको हो, हामी जे इच्छाले हामी अगाडि बढ्दैछौँ त्यो काम गरेर हामी सक्सेस हुन सक्दैनौँ। त्यसैले मलाई कति रोग छ, समस्या छ, पीडा छ, म तपाईँहरूसँग भन्दै हिँडेको छैन। तपाईँलाई रोगै भए पनि चुप लाएर बसेको छु, पर्खिएकी छु, तपाईँहरूलाई नै हेरेकी छु, तपाईँहरूकै दुःख सम्झिएकी छु, तपाईँहरूकै दुःख मेरो पनि दुःख हो भनेर लिएकी छु भने सुख पनि मेरो नै सुख हो भनेर हिँडेकी बसेकी छु, लिएकी नै छु। मन मस्तिष्कमा यति छ कि अब भोलि बिहान आउँछ, भक्तजनहरू रुँदै फोन गर्नुहुन्छ, भोलि आउनुहुन्छ, बुढीले दुःख दियो, बुढाले दुःख दियो भन्दै आउनुहुन्छ। बेलुका भयो रुँदै अमेरिका, क्यानाडा, लन्डन, खाडी मुलुकका विभिन्न ठाउँ, दुबईबाट स्पेसल धेरै आउँछ, कल आउँछ, बिग्रिएको घरबार बिग्रिएको, अब इजरायलबाट पनि आउँछ। यो देशै पछि छ। अब मैले आएका कुरा सुन्नु पर्यो, सुन्न त मलाई पैसा लागेन। करोड मान्छेको म्यासेजलाई म एकजनाले कसरी भ्याउँ, त्यसलाई पनि त टाइम दिएकै छु, कसरी दिएको छु होला। जुन दिन तपाईँले मलाई भेट्नुहुन्छ त्यो दिन थाहा पाउनुहुन्छ कति गाह्रो रहेछ यिनलाई। ओहो, हामीले कमेन्ट गर्थ्यौँ, बिचरा माफ गर माता, माफ गर भगवान, तिमीलाई धेरै गाह्रो रहेछ भनेर तपाईँहरू रुनुहुन्छ। मलाई फेसबुकमा तपाईँको फेक आइडी खोलेर जे पाए त्यही पठाउनुहुन्छ, फेसबुकमा फेक आइडी खोलेर जे पाए त्यही लेख्नुहुन्छ, हरेक कुरा गर्नुहुन्छ, झाँट छलकपट गर्नुहुन्छ। तपाईँले ढाँटेर तपाईँहरूको शरीरलाई, तपाईँहरूको जिन्दगीलाई ढाँट्नुभयो, मलाई ढाँटेको होइन। मलाई चाहिँ ढाँटेको मैले लिन्न, तपाईँले तपाईँलाई नै ढाँटेको हो। त्यसैले हेर्नु हजुर, सत्य कुरा बोल्नुपर्छ, सत्य धर्ममा चल्नुपर्छ, सत्य मान्छेको सङ्गत गर्नुपर्छ। मैले सधैँ त्यही भन्ने गर्छु। अब म तपाईँहरूलाई पनि के भन्न चाहन्छु भने म बाँचुन्जेल तपाईँहरूकै सेवा गर्छु, मर्नु परे नि तपाईँहरूकै हातबाट मर्छु होला जस्तो लाग्छ, किनभने तपाईँहरूकै सेवा गरेको छु, तपाईँहरूकै सेवामा समर्पित भएर मर्न चाहन्छु म। मैले यो चाहेको छु। मलाई घरिघरि हार्ट एट्याक हुन्छ जस्तो फिल गर्छु म, अनि फेरि पानी खान्छु, पानी खान गाह्रो हुन्छ, एकैछिन झ्याल ढोका खोल्छु, यति चिसो छ, यस्तो चिसोमा पनि मैले त्यस्तो काम गरेको छु, कति गाह्रो हुन्छ लाग्छ। जिन्दगीमा साँच्चीकै दुःख नभई सुख हुँदैन। पैसा भोट होइन, टिपेर ल्याउने गरेर पैसा फल्ने होइन। मलाई धेरैजना, एकजना मैले नाम बिर्सिएँ, एकजना मलाई समिता अधिकारी उहाँ धादिङ घर भएकी मान्छे विदेशमा हुनुहुन्छ। उहाँले मलाई डाइरेक्ट कल गर्नुभयो, मेरो फेसबुकमा हुनुहुन्छ, कहिलेकाहीँ कमेन्ट गर्नुहुन्छ। उहाँले के भन्नुभयो, मेरो चारवटा कुरा हेरिदिनुहोस् न, म पछि आएर तपाईँलाई गरौँला, मिल्यो भने पैसा दिउँला, नमिले फ्रीमा हेरिदिनुहोस् न भन्नुभयो उहाँले। मैले भने, ए दिजु हजुर पनि त फ्रीमा काम गर्नुहुन्न होला, के फ्री छ तपाईँको काम विदेशमा? भनेको छैन।
तपाईँ राजनीति गर्नुहुँदो रहेछ, कम्युनिस्ट हो कि क्या हो भने मैले, हो म एउटा पार्टी चाहिँ पार्टी नै हुँ, नेपाल बसेको भए मन्त्री भइसक्थेँ, तर म अहिले बाहिर आएको छु, तपाईँसँग मिलेर ठुलो काम गर्छु, तपाईँ यति सक्सेसफुल महिला हुनुहुँदो रहेछ, तपाईँको कुरा सुनेर मलाई मनै आनन्द भयो, जिउै फुरुङ्ग भयो भनेर उहाँ भन्नुहुन्छ। राति 1 बजे पनि मलाई कन्ट्याक्ट गर्नुहुन्छ अफ्रिकाबाट, अनि उहाँ त्यहाँ हुनुहुन्छ। मलाई धेरै कुरा उहाँको त मलाई थाहा छैन, कमेन्ट गर्नुभयो, उहाँले मलाई म्यासेज पठाउनु भयो, ओ my God so love, एकदमै त्यो भोइस एकदमै तपाईँको लभ गरौँ खालको छ भनेर म्यासेज गरेपछि को रहेछ त भनेर मैले बोलेँ। हेर्दाखेरि म त अनम्यारिड हुँ, मेरो बिहा हुन्छ त, कहिले हुन्छ भनिदिनुहोस् न भनेर भन्नुभयो। मैले उहाँलाई दुई चार कुरा भनेँ, उहाँले त्यो कुरा उहाँकी आमालाई सुनाउनु भएछ, उहाँकी आमालाई धादिङमा फोन गरेर सुनाउनु भएछ, माताले मलाई बिहा नगर्नु, बिहा गर्यो भने यो हुन्छ। हो पनि मलाई आजसम्म भोगेको देखेको दुनियाँ जङ्गल छ, यो जिन्दगी बिग्रेको छ, यो जङ्गललाई पन्साउन निकै गाह्रो छ, कठिनाइ छ, माताले भनेको सही हो भनेर उहाँले आफ्नो जन्म दिने आमा माताजीलाई सुनाउनु भएछ। उहाँकी माताजी यति खुसी हुनुभएछ, यति खुसी हुनुभएछ, ओ नानी यो सही छ त, आजको जीवनमा को चाहिँ खुसी छ त नानु भनेर उहाँको आमाले भन्नुभयो भनेर मलाई सुनाउँदै हुनुहुन्थ्यो समिता अधिकारीले। र अर्को कुरा, उहाँ चाहिँ कम्युनिस्ट भावना कि हुनुहुँदो रहेछ, तर पनि मेरो यति भक्त हुनुहुँदो रहेछ त्यो कुरै छोडिदिउँ, उहाँ मसँग नबोलिकन खानै रुच्दैन, मलाई भात अड्क्यो सरू माता मलाई पानी दिन भए पनि आइदेऊ अथवा हेलो भनिदेऊ भन्नुहुन्छ भने जस्तै त्यस्ता भक्तजन त कति हो कति हुनुहुन्छ। लाइभमा कल गरेको गरे हुनुहुन्छ, मलाई पनि बोल्नु मन छ, नीलमणिजी अनि सुभद्रा पौडेललाई पनि हेल्प गर्न मन छ भनेर सजिना अधिकारीले मलाई अस्ति विदेशबाट कन्ट्याक्ट गर्नुभएको थियो। यस्ता कन्ट्याक्टहरू धेरै आए। नीलमणिलाई पनि ऋण रहेछ, सहयोग गर्नुपर्ने रहेछ, हामी कहाँ पठाउँ, के पठाउँ, के गरौँ भन्नुभयो। मलाई पर्यो आपत, मेरै भक्तजनलाई त म रेट यति मेरो पैसा यता पठाऊ भन्न मैले सकिरहेको छैन, म अस्वस्थ छु, बाहिर जान भ्याउँदिनँ, पछि गरौँ न, पछि भोलि, अनि फेरि भोलि आउँछ अर्को भोलि भन्दा भन्दै मेरो जिन्दगी बितेको छ भने अरूको पैसा लिने त कुरै छोडिदिनुहोस्। मैले उहाँहरूलाई के भनेको थिएँ भने एउटा बाचा गरेकी थिएँ, समिता अधिकारी जस्तै अरू सम्पूर्ण अधिकारी विभिन्न थर भएका मेरा आफन्तजन, मित्रजन, भक्तजनहरूलाई मैले आमाजन, गुरुजन होइन सम्पूर्णलाई मैले एउटा बिन्ती गरेकी थिएँ। यो बिन्ती मलाई उहाँहरूको बारेमा थाहा भएन, मैले यसो सुरुवात मात्रै गरिदिएकी हुँ। मलाई सुभद्रा पौडेल बहिनीको पनि खाता नम्बर थाहा छैन, फोन नम्बर समेत थाहा छैन, र नीलमणि भण्डारीको पनि नम्बर चाहिँ छ, खाता नम्बर थाहा छैन भनेकी थिएँ मैले। यसै कारणमा मैले चाहिँ आज नीलमणि, अस्ति त सुभद्रासँग मैले गरिसकेँ कन्ट्याक्ट, त्यो लाइभ लिइदिइसकेँ, उहाँले मलाई खबर गर्दै हुनुहुन्थ्यो, दिनै पैसा आइरहेछ माताजी, मलाई सहयोगको भावनाले धेरै मित्रजन, हजुरका मित्र भक्तजनले सहयोग गरिदिनु भयो भनेर त्यो सहयोगको लागि नमन चाहन्छु म। हुन त मैले गरेर भन्दा पनि उहाँले पनि भन्नुभयो तपाईँको लाइभहरूमा धेरै भक्तजनले हेरिदिनुहुन्छ, तपाईँले बोलिदिनु भयो भने अर्कै तपाईँ पनि सहयोगी मनकी माता हुनुहुन्छ, तपाईँ सहयोगकी धनी हुनुहुन्छ, तपाईँले सहयोगको भावना बोलिदिनु भयो भने राम्रो हुन्छ भनेको हुनाले मैले पनि यति कुरा राखिदिएकी थिएँ। त्यो कुरा कुनै विज्ञापन होइन, त्यो कुरा एउटा हात नभएका, खुट्टा नभएका, आँखा नभएका, अम्ला नभएका, नङ नभएका, हिँड्न नसक्नेहरूलाई हामीले सहयोग गर्दाखेरि हाम्रो ठुलो धर्म मिल्छ। र यो भगवान्लाई पूजा गर्दा मूर्तिलाई त पैसा चढाउनुहुन्छ भने मानवलाई पैसा चढाउनलाई निकै ठुलो खुसीको उपहार हो यो। र मैले यसै कुरामा मेरो कुरा पनि जोडेँ, तपाईँलाई पनि त पैसा चढाउँछु नि भन्नुहुन्छ होला, मेरो त काम गरे बापतको चार्ज हो यो, मेरो जागिर हो है, कसैले बोल्ने तपाईँहरूको कुरा होइन त्यो। मैले दुनियाँको जिन्दगी बनाइदिएको छु, व्यक्तिगत जिन्दगी, सामाजिक त बनाए बनाए, व्यक्तिगत पनि, व्यक्तिगत कुरा त गरेँ गरेँ, सामाजिक देशका बारेमा पनि गरेँ, गरिरहेकै छु। मेरो कुरा सुन्ने को हुनुहुन्छ त? हो, त्यसै विषयमा नीलमणिजीलाई पनि भनेकी थिएँ मैले, दाई यो सङ्घीयता त धान्नै गाह्रो हो, एउटा दुब्लो मान्छेले 30 वर्षको उमेरको सविता सरु आचार्यले 50 किलोको बोरा बोके जस्तै भएको छ नेपाल भनेर पनि भनेकी थिएँ। दाई मजाले हाँस्नुभएको थियो हिजो, आज यहीँ हुनुहुन्छ, हाँस्न खोज्दै हुनुहुन्छ। अहिले मैले हाँस उठाउने हो भने उहाँ हाँसिहाल्नुहुन्छ, अलिअलि मजाले हाँस्नुहुन्छ र त्यो कुरै छोडिदिउँ। र विदेशका धेरैजना हाँस्नुहुन्छ होला पक्का पनि। मैले भनेकी थिएँ यसले काम गर्दैन भनेर भनेकी छु, राम्रो छैन हो, यसलाई पनि हामीहरूले सल्लाह दिउँ। तपाईँहरू विदेशमा हुनुहुन्छ, राजनीति गर्छु भन्नुहुन्छ, आउनुहोस् न नेपालमा आएर समाजसेवा गरौँ, गरिब दुखीको उद्धार गरौँ। मैले जसरी एउटा बिग्रेको घरलाई बनाइदिएको छु।
सहयोग गरेको छु। हो यही कुरा, यो बिग्रेको घर, कन्फ्युज भएको जिन्दगीलाई सल्लाह दिएकी छु। यही सल्लाह मेरो एउटा ठुलो औषधि हो, अरू केही होइन। म कुनै मिडिया होइन, मैले कुनै टेलिभिजन खोल्ने छैन, मेरो कुनै टिभी होइन यो। म तपाईँसँग थोरै छोटो जानकार मात्रै गराएकी हुँ। धेरै दुःखमा परेका छन्, धेरै पीडित छन्, धेरै अपाङ्ग छन्, धेरै लुला लङ्गडाहरू छन्, धेरै ओछ्यान परेका छन्, धेरै धेरै थला परेका छन् भने हो उनीहरूलाई हामीले हेरौँ न। हामी धेरै त राम्रा छौँ, थोरै चाहिँ बिरामीहरू छौँ। यो बिरामीहरूलाई हामीले तिरेको करले सरकारले पनि हेरोस् म चाहन्छु। एउटा ठुलो भवन बनाएर नीलमणिजी जस्ता दाइले अहिले 15,000 भाडा तिर्दै हुनुहुन्छ क्या, र त्यो भाडालाई उहाँले कसरी तिर्दै हुनुहुन्छ त बिचरा? तपाईँहरू र हामीले नै पठाएको, तपाईँहरूले नै दिएको भेटीले न हो, उहाँले भेटी नै भनौँ न त्यो पैसा। तर मैले चाहिँ मागेको छैन है। म चाहिँ कर्म गर्छु, कर्म गरेर आए तिरौँला, नतिरे मरौँला। मेरो चाहिँ जिन्दगी त्यही नै हो। मैले उहाँहरूको लागि बोल्दैछु, कन्फ्युज नहुनु होला। नीलमणि भण्डारी र सुभद्रा पौडेलको आज नीलमणि दाईको लागि बोल्दैछु। तपाईँ उहाँले खाता नम्बर दिनुहुन्छ, फोन नम्बर पनि दिनुहुन्छ। तपाईँलाई 1000, 2000, 500, 2 रुपियाँ, 1 रुपियाँ कति सहयोग गर्न मन लाग्छ उहाँलाई गरिदिनु होला। बरु मलाई परे त म फ्रीमा हेरिदिन्छु, तर फेरि त्यस्तो पनि होइन। मेरो चाहिँ पेसा, मेरो चाहिँ काम, मेरो चाहिँ यो धर्म नै हो। अधर्मको प्रचार पनि गरेको होइन, आऊ आऊ पनि भनेको छैन पनि। तर तपाईँले बुझिदिइहाल्नुहुन्छ भने हजुरलाई समस्या छ, ढाड दुखो, मलाई पनि ढाड दुख्छ, तपाईँलाई टाउको दुखो, यो भाइबरमा कल नगरिदिनु होला। यो भाइबरमा कल गर्नलाई अलिकति यो भाइबर र फोन एकै ठाउँमा भएको हुनाले कहिलेकाहीँ समस्या आउँछ। तपाईँहरूलाई यो अलिकति सुन्दा सुन्दै मिस्टेक होला। मैले नीलमणि दाईको लागि भनिदिँदै थिएँ, भन्दै थिएँ। जो जो मेरा भक्तजनले हेर्दै हुनुहुन्छ यो साँझको समयमा देश विदेशमा रहेर नीलमणि भण्डारीलाई एड गर्नुहोला, उहाँलाई कनेक्सन कन्ट्याक्ट गर्नुहोला। उहाँको बिचरा यति लाखले मरे, म पीडा भएँ, मलाई आशीर्वाद दिनु भन्नुहुन्छ। मैले हात राखिदिएर उहाँको निधारमा हुने भए त म दिनै पछि राखिदिन जाने थिएँ होला। भक्तपुर बस्नुहुन्छ उहाँ बिचरा, दुईजना बुढा बुवा आमा, 90-95 वर्षका बुवा आमाहरू पालेर बस्नुहुन्छ, हेरेर बस्नुहुन्छ, पालेर नभनौँ, उहाँले उहाँलाई पाल्नुभएको हो। त्यसले गर्दाखेरि म यति तपाईँहरूलाई भन्छु, सेवा नै धर्म हो, सेवा गरौँ। कोही गीत गाएर पैसा कमाउँछ, कोही रेडियोमा एङ्कर गरेर पैसा कमाउँछ, कोही नाचेर कमाउँछ, कोही नाङ्गै हिँडेर कमाउँछ, कोही फोहोरी काम गरेर कमाउँछ, कोही बोलेरै कमाउँछ, कोही यसरी भविष्यवाणी गरेरै पनि आफ्नो पेसा गरेको छ। तर नलिदिनु होला तपाईँले, अन्यथा लिए लिनुहोस्, तपाईँको कुरा हो, म चाहिँ कहिले लिन्न। म हेराउन कतै गएँ भने कुरा काट्दिनँ, जे भन्नुभयो ठिकै भन्नुभयो, ठिकै लाग्यो, तपाईँको कुरा हो भनेर हिँडिन्छु। तर कसैलाई पनि खासै मैले हेराएको त छैन, तर चिना हेराउँदा भन्नुभयो छिटै मृत्यु हुन्छ भनेर, त्यहाँदेखि मलाई अलिकति डर लागिरहेको हुन्छ, डर लागिरहेको पनि छ। कुनै दिन उहाँहरूले भनेको कुरा पुग्ने पो हो कि भन्ने पनि डर लाग्छ। तर मेरो मृत्यु मलाई नै थाहा छ। फेरि त्यो सम्बन्धी म कन्फ्युज छैन दाइ। अब हजुरले नि, मैले यत्रो बेर हजुरको कुराकानी पोखेँ, अझ मेरो कुरा केही छ भने पोख्न नि सक्नुहुन्छ। तपाईँले पहिला चाहिँ सर्वप्रथम चाहिँ मेरा भक्तजनहरूले चिन्नुभएको छैन तपाईँलाई, तपाईँको गीत मात्रै सुन्नुभएको छ, जानकारी भयो, सहयोग गरिदिनु होला भनेर।
हजुर
तर मेरो यति सानो कुराले तपाईँले आफ्नो कुरा, तपाईँको मनको कुराले सहयोग गरिदिनु होला।
हजुर हजुर।
यति उति भनेको छैन, उहाँले नम्बर दिनुहुन्छ, खाता नम्बर पनि दिनुहुन्छ।
जति पनि माताजीको पर्सनल फेसबुक लाइभबाट यो लाइभ हेरेर बसिरहनुभएका मेरा सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू र माताजीका भक्तजनहरू हैन, यहाँहरूलाई फेरि पनि नमन गर्न चाहन्छु।
हजुर हजुर।
यहाँहरू यदि सविता माताज्यूले भने जस्तै मेरो पीडालाई यहाँहरूले आफ्नो पीडा सम्झेर कोही सहयोग गर्न चाहनुहुन्छ भने मलाई 9851056939, 9851056939 मा फोन गर्न पनि सक्नुहुन्छ। र मेरो खाता नबिल बैङ्कमा रहेको छ, नबिल बैङ्क मैतीदेवी ब्रान्च काठमाडौँ। खाता नम्बर रहेको छ 36100
अहिले मैले माफ गर्नु होला, उहाँले कमेन्टमा लेखिदिनुहुन्छ उहाँको खाता नम्बर, र फेरि एकचोटि नम्बर भनिदिनु होला न, नम्बर।
1750। हजुर हजुर हजुर। मोबाइल नम्बर, हजुर, खाता नम्बर अहिले नभनौँ, मोबाइल नम्बर 9851056939, 98510569856939।
हजुर
हजुर, मैले धेरैचोटि भनेको छु, त्यो सही नम्बरलाई टिप्नुहोला पनि भन्न चाहन्छु।
भरे कमेन्टमा पनि उहाँले लेखिदिनुहुन्छ, सेयर गर्नुहुन्छ, अनि तपाईँहरूले जानकार पनि गराउनु होला।
हजुर, म कमेन्टमा लेखिदिन्छु।
सहयोगको भावनाले सहयोग गर्नुभयो, थोरै 1 रुपियाँ भयो भने पनि 1000 हुन्छ, 1000 भयो भने पनि लाख हुन्छ, लाख भयो भने पनि करोड हुन्छ। तपाईँले सकेको, तपाईँहरू पनि दुःखै गर्दै हुनुहुन्छ। जहाँ नेपालमा हुनुहुन्छ, नेपालमा भएकाहरूलाई पनि धेरै ठुलो जानकार हो यो। विदेशमा हुने त आफ्नो ठाउँमा छ, उहाँहरूलाई 1000 2000 पठाउनु पनि त्योभन्दा बढी नै मूल्य तिर्नुपर्ने हुन्छ। त्यो मिलेछ भने तपाईँहरूको कुरा हो त्यो। नेपालमा रहने भक्तजनहरूलाई भेटेरै दिनुहुन्छ भने पनि यही नम्बर हो, कन्ट्याक्ट भइहाल्यो। नीलमणि भण्डारीलाई एड गर्नुहोला, भेट्न पनि सक्नुहुनेछ, कुनै ठुलो कुरो होइन। उहाँले सहजै सबैलाई भेट्नुहुन्छ। उहाँ कुनै प्रधानमन्त्री होइन, मन्त्री होइन, उहाँ पनि एउटा कलाकार, म पनि एउटा माताजी हो। मलाई पनि खबर गरिदिनु भयो भने उहाँ सामु म खबर पुर्याइदिनेछु। पैसा दिने काम चाहिँ उहाँलाई नै गरिदिनु होला प्लिज। पैसाले मान्छेलाई ऐसा बनाउँछ अरे भन्ने सुनेकी थिएँ। त्यसैले अरूको धर्मतिर लागौँ, कर्म आफैले गरौँ भन्ने मान्छे हुँ म। अरूकै धर्म गरेको छु, रुँदै आउनेलाई हँसाएकी छु। खै कोही पनि दुःख पाए मरे गाह्रो हो भनेर भन्नुभएको छैन आजसम्म। हेर्दै गर्दा सुन्दै जाँदाखेरि तँलाई भेटेर मलाई गाह्रो भयो भनेको पनि कहीँ कसै मैले सुनेको पनि छैन होला। उहाँहरू कसैलाई मन दुखेको भए छोटो टाइम कहिलेकाहीँ धेरै भिडभाड हुँदा नदिन सकिरहेको भए फेरि आइदिनु भनेकै हुन्छु। कहिलेकाहीँ कसैलाई छोटो टाइम पनि पर्न जान्छ, यस्तै पत्रकारहरू आउँदा हतार हतार पनि पर्न सक्छ। कहिलेकाहीँ त्यस्तै मान्छेहरू आउँदा कुरा गर्छु माताजी थोरै भन्दाखेरि पनि त्यस्तै टाइम पर्न जान्छ कहिलेकाहीँ। त्यसले गर्दाखेरि मैले चाहिँ तपाईँहरूलाई के भन्छु भने यो एउटा सकारात्मक सोचले चाहिँ हामी अगाडि बढ्यौँ भने, सकारात्मक विचारले धारणाले हामी अगाडि बढ्यौँ भने हाम्रो सबै सकारात्मक साथी नै भेटिन्छन्, सबै सकारात्मक व्यक्तित्वसँगै हाम्रो भेट हुन्छ। त्यसैले मैले पनि सकारात्मक नै व्यक्तित्वसँग भेटेकी हुँ। खराब मान्छे होइन नीलमणि, कसैलाई ठग्दै हिँड्ने, कसैलाई नराम्रो भन्दै हिँड्ने, बरु त उल्टै गीत गाउँदै हिँड्ने, फ्रीमै गीत गाइदिनुहुन्छ। मेरो पनि फ्रीमै गीत गाउनुभएको छ उहाँले। यो धेरै नमन छ दाइलाई, मेरो गीत गाइदिनु भयो, धेरैले चिन्नुभयो। अर्को कुरा मेरो गीत गाइदिँदा मेरो इन्टरभ्यू हेर्दै जाँदा नीलमणिलाई चिन्नेहरू असाध्यै धेरै हुनुभएको छ। यो चाहिँ एकदमै गौरवको कुरा छ। ल र तपाईँले मलाई आउनुभयो माताजी, हजुरलाई धन्यवाद दिन आएको भन्नुभयो। धन्यवाद फेरि कस्तो धन्यवाद भन्दा 5 वर्ष अगाडि डिभोर्स हुन्छ भनेको कुरा डिभोर्स भएर उहाँ आउनुभयो। अर्को कुरा जागिर मिलाइदिन्छु म भनेकी थिएँ, जागिर पनि भयो। स्कट नेपालमा सानो तिनो भए पनि दुनियाँले चिन्नुभएको छ, सहयोगी हातहरू पनि आएका छन्। म त उहाँले फेसबुकमा स्ट्याटस राख्नुहुन्छ, म यता खुसी हुन्छु के, एकदमै खुसी हुन्छु। कति खुसी हुन्छु त्यो खुसीको सीमै छैन। मलाई पैसाले ठुलो बन्दैन, म मनले ठुलो हुने मान्छे हुँ। पैसा त म 2 रुपियाँ 1 रुपियाँ 2 वर्षदेखि नै हातमा पर्थ्यो मेरो, होइन। पैसाको कुरो भएन मलाई। मैले काम गरेको पेसा अनुसार मेरो एउटा, तपाईँ पनि उदाहरण दिउँ न, फ्रीमा काम गर्नुहुन्न त्यहाँ विदेशमा अथवा जहाँसुकै होस् नेपालमै पनि फ्रीमा गर्नुहुन्न, यति भए यति गर्छु भन्नुहुन्छ। मैले यति भए यति गर्छु पनि भनेको छुइनँ, मैले रेट चाहिँ यति हो भनेकी छु। सक्नुहुन्न भने त खै 2000 1000 1500 पनि पठाइराख्नु भएको छ त विदेशबाट, त्यो त तपाईँहरूको कुरा हो, मेरो कुरा होइन। तर वास्तवमा यति मान्छेहरूको यो एउटा पोजिटिभ थिङ्क लियो भने हामी संसारलाई छुन सक्छौँ, संसारलाई देख्न सक्छौँ, संसारलाई भेट्न सक्छौँ, संसारका कुरा बुझ्न सक्छौँ। जो नकारात्मक भयो नि, के भन्छ, नकारात्मक तत्त्व बोकेर हिँड्छ भने त्यो मान्छेलाई सदैव नकारात्मक नै कुराले छोपिरहनेछ। म धेरै प्रवचन त गर्न सक्दिनँ, आउँदा पनि आउँदैन। मैले देखेको आएको कुरा यति नै हो। अब तपाईँहरूसँग फेरि म भोलिदेखि चाहिँ राशिफल पनि भन्ने कि भनेर विचार गरेको छु। तपाईँहरूको दिनको राशिफल भनिदिने विचार गरेको छु। हेरौँ के कस्तो हुन्छ, म ट्राई गरेर हेर्छु। तपाईँहरूलाई मैले सकेको सहयोग म गर्नेछु। तपाईँहरू मेरो यही लाइभबाट कनेक्सन गर्न सक्नुहुन्छ। र यो मेरो कुरा त आफ्नै ठाउँमा छ, यो नीलमणि दाईलाई चाहिँ ठुलो सेवा गरिदिनु होला। त्यहाँ हामीहरूको सेवाले ठुलो उद्धार मिल्नेछ। त्यही हो, महल घरमा बसेर ठुलो हुँदैन अरे, 1 करोडको गाडीमा हिँडेर ठुलो हुँदैन अरे, मन ठुलो छ भने चाहिँ ठुलो हुन्छ अरे भन्ने एउटा ऊ छ, भनाइ छ। विदेश बस्नुहुन्छ, मलाई पनि मेरा साथीहरूले धेरै हेल्प गर्न खोज्नुहुन्छ, माताजी बिरामी हुनुहुन्छ, यति पैसा पठाइदिन्छौँ। त्यो पैसाले मैले उपचारै गरिनँ भने उहाँको पैसा त्यसै गायब हुन्छ। बरु अहिले स्थान एकछिन राख्नु होला, म कुनै दिन ठुलो मन्दिर बनाउने विचार गरेको छु, त्यही मन्दिरमा सहयोग गरिदिनु होला पनि भनेको छु। त्यो पछिको कुरा हुन सक्छ, अहिले होइन। देशमा जबकि अहिले त हिन्दू राष्ट्र नै छैन, हिन्दू राष्ट्र नै हराइसकेको छ। यो हिन्दू राष्ट्र आइसके पछाडिका कुराहरू हुन् मेरा चाहिँ त्यही नै हुन्। त्यसैले यो हिन्दूको जय होस्, हिन्दू चाडको पनि झनै धेरै जय होस् र बडा दसैँको झनै धेरै जय होस्, म यही चाहन्छु। र लास्टमा चाहिँ नीलमणि भण्डारी दाईको त झनै जय होस्। यो ऋण 18-19 lakh तिरिसकियोस्, यति तिरेपछि म खुट्टाले पनि हिँड्न सक्छु होला।
Thank you.
मलाई मानसिक तनाव भइसकेको छ, कहाँ गएर मरौँ, के गरौँ, कता मरौँ, के गरौँ, मेरा बुढा बाबुआमा कहाँ छोडौँ, कहाँ लगेर के गरौँ भनेर रुनुहुन्छ बिचरा, आँसु झार्नुहुन्छ। मलाई पनि अघि दिउँसो सँगै रोएँ उहाँसँग, अरू 4-5 जना हुनुहुन्थ्यो, उहाँहरू पनि रुनुभयो, नराम्रो लाग्यो। हेर्नु न आँसु कसरी झर्छ, बरु आँसु नझरोस् भन्ने गीत अथवा आँसुमै विलिन हुने खालको एउटा गीत पनि गाइदिएर पो सुनाइदिनुहुन्छ कि दाजु लास्टमा?
हुन्छ माताजी, अब समय पनि धेरै भयो।
हजुर धन्यवाद। अब एउटा लास्टमा चाहिँ गीत अनि चाहिँ हामी बिदा हुन्छौँ।
अब म एउटा हजुर हस्, अब हजुरको बारेमा मैले अघि गाएँ, अनि दर्शकहरूको बारेमा एउटा गाइदिन्छु है।
हजुर, अनि त्यताबाट बाहिरबाट सहयोग पनि गरिदिनु होला उहाँहरूले, त्यहाँ हुने भक्तहरूले ताली बजाइदिएर।
हजुर हजुर।
हजुर,
हे छुटौँ छुटौँ होला हामी नि अब त, फेरि गर्छौँ दर्शकलाई स्वागत, बल्लै भो भेट, बल्लै भो भेट, हाँसी देऊ बोली देऊ खोली मन पेट। हामी नि अब त दर्शकहरूलाई गर्ने छौँ स्वागत, बल्लै भो भेट, बल्लै भो भेट, हाँसी देऊ बोली देऊ खोली मन पेट, बल्लै भो भेट, हाँसी देऊ बोली देऊ खोली मन पेट। हे छटपटी नपरोस् पर्नु, माताजीले आफ्नो नि ख्याल गर्नु, बल्लै भो भेट, बल्लै भो भेट, हाँसी देऊ बोली देऊ खोली मन पेट। नपरोस् पर्नु, माताजीले आफ्नो चाहिँ ख्याल गर्नु, बल्लै भो भेट, बल्लै भो भेट, हाँसी देऊ बोली देऊ खोली मन पेट, बल्लै भो भेट, हाँसी देऊ बोली देऊ खोली मन पेट। रीति रिवाज नभुल्नु संस्कार, बिदा हुन्छौँ आजलाई नमस्कार, बल्लै भो भेट, बल्लै भो भेट, हाँसी देऊ बोली देऊ खोली मन पेट। नभुल्नु संस्कार, बिदा हुन्छौँ आजलाई नमस्कार, बल्लै भो भेट, बल्लै भो भेट, हाँसी देऊ बोली देऊ खोली मन पेट, बल्लै भो भेट, हाँसी देऊ बोली देऊ खोली मन पेट। Thank you.
यसरी नै खोलेर मनपेट खोलेर तपाईँहरू पनि मसँग कुराकानी गर्न सक्नुहुनेछ, कन्ट्याक्ट गरेर भेट्न पनि सक्नुहुनेछ र मनपेट खोलेरै नीलमणि भण्डारीसँग पनि गीत सुन्न सक्नुहुनेछ, बोल्न सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ भन्दै अब चाहिँ म छुटिन्छु। धेरै बोलिसकेँ आज इन्टरभ्यूमा 1.5 घन्टा, यहाँ 1.5 घन्टा गर्दाखेरि यति घन्टा, भक्तजनसँग बिहानैदेखिको घन्टौँ घन्टा जोड्दाखेरि त 24 घन्टा होला जस्तो भइसक्यो। अब फेरि बेलुका मेरा भक्तजनहरू विदेशबाट सेवा लिनको लागि उहाँहरू कन्ट्याक्ट गरेर बस्नुभएको छ भने कोही पर्खिएर बस्नुभएको छ भने कोही आपतमा हुनुहुन्छ, उहाँहरूको आपद विपदलाई टारिदेऊ माताजी भनेर म्यासेज पनि गरिराख्नु भएको छ। भन्दै कोही बिजनेस चलेन लौ न फुकिदेऊ भनेर भन्नुहुन्छ, तर बिचरा उहाँहरूको बुझाइ न हो। मैले यसो सम्झिँदा हुने फुक्ने चाहिँ फु गरेर होइन। धेरैजना मान्छेहरू आउनुहुन्छ, माताजी खै फुकिदिनु भएको भन्नुहुन्छ, फुक्ने चाहिँ होइन, होइन त दाइ, टिका लगाउने हो, आफूले ल्याएको हो, हात पनि चाहेका अवस्थामा मात्रै हेर्ने हो, टिका चाहिँ लगाइदिने हो टाढैबाट।
हो हो हो, अनुहार हेरेर भन्ने हो, हात हेरेर भन्ने हो, बस टाढैबाट त्यो पनि हो।
मलाई तपाईँहरूलाई त्यति साह्रो भन्ने हो भने जाँड रक्सी चुरोट बिडी खाएका भक्तहरू आउँदा त झनै धेरै गाह्रो हुन्छ, त्यो भाइब्रेसनले मलाई निकै गाह्रो गराउँछ, त्यही न हो भन्दै विशेष गरेर चाहिँ एकजनालाई सम्झिन चाहन्छु है आज। विशेष गरेर आज एकजनालाई अत्याधिक मात्रामा सम्झिँदैछु। हुन त पहिल्यैदेखि सम्झिएको हो, आज पनि उहाँलाई सम्झिन मन लाग्यो, अघि नै सम्झिँदै थिएँ, आज सम्झिँदैछु। उहाँ मेरो दाई हुनुहुन्छ लन्डनमा, उहाँको नाम छ टीका अधिकारी, skirtnepal.com उहाँ फाउन्डर।
का फाउन्डर हुनुहुन्छ टिका अधिकारीजी।
उहाँले मेरो मलाई भनौँ न जहिले पनि मेरो स्ट्याटसहरू पहिला पहिला मलाई सोधेरै लेख्नुहुन्थ्यो भने उहाँ जस्तै बुझनशील पत्रकार भएर वाचन गर्ने आफ हो, लेखेका कुरा वाचन गरेर युट्युबमा राखिदिनुहुन्थ्यो।
हो, वाचन गर्नुहुन्थ्यो यहाँले लेख्नुभएका स्ट्याटस।
यो टीका अधिकारी जस्तै मिडियाका मान्छे भेट्न पाए त म पनि खुसी हुन्छु, जो पाए त्यसलाई त दिन्न।
हो हो,
उहाँले सोध्नुहुन्थ्यो, माताजी हजुरको स्ट्याटस खुबै मन पर्यो राखिदिउँ भन्नुहुन्थ्यो। मैले ओके छ नि दाई भने, अरू चाहिँ नसोधी होठ फुटो र मुख फुटो खै के के भयो भनेर जे पाए त्यो लेख्न भ्याइहाल्थे भने टीका अधिकारीले चाहिँ मलाई सोधेर लेखिदिनुहुन्थ्यो। स्कर्ट नेपाल, तपाईँहरूले स्कर्ट नेपाल हेर्न नभुल्नु होला। म यो चाहन्छु, म स्कर्ट नेपालको पत्रकार त होइन, तर म केही समयपछि स्कर्ट नेपालमा पनि राशिफलको प्रोग्राम लिएर आउँदैछु, यो पनि जानकारी
स्वागत छ माताजी।
गराउँदछु, तपाईँहरू पनि हेरेर मलाई सुनेर जानकारी दिन सक्नुहुनेछ त्यो बेला। र अब म भोलिदेखि चाहिँ सकेँ भने ट्राई गर्ने विचार गर्दैछु राशिफल। तपाईँहरूलाई पनि सुनेर कस्तो लाग्छ मलाई जानकारी दिन सक्नुहुनेछ। त्यो भन्दै हुन त राशिफल हेरेर जिन्दगी बर्बाद पार्ने काम नगर्नुहोला, माताजी भेटेर घरै बर्बाद पार्ने काम नगर्नुहोला। केही न सजेसन हो, केही न सल्लाह हो, अरू त केही होइन, अलौकिक शक्तिले दिएको ज्ञान न हो। यति हो मेरो काम त यति नै हो। म कुनै प्रवचन गर्ने प्रवचनकारी होइन, म कुनै राजनीतिककारी होइन, म कुनै मन्त्री होइन, म कुनै संसदमा हुने सांसदको त्यो संसद भवनको त्यो माइक्रोफोन फुट्ने गरेर बोल्ने नेता होइन र ती नेताले भने जस्तै काम गर्ने माता पनि होइन।
नेता होइन।
म ती नेतालाई जानकारी दिलाउने एक महिला हुँ, उहाँहरूको छोरी हुँ, उहाँहरूको दिदीबहिनी हुँ, उहाँहरूको माताजी पनि पर्न सक्छु। माता भनेको आफ्ना बाबुआमालाई मात्रै आमालाई भनिन्छ भन्नुहुन्छ। कुनै न कुनै ज्ञान सिप कसैले दिन्छ भने माता पिता हो, सङ्गीतमा कसैले ज्ञान सिकाउँछ भने नीलमणि भण्डारी पनि मेरो गुरु हो। म सङ्गीत पनि, मलाई पनि गीत पनि गाउन आउँछ, गीत गाउँछु तर सङ्गीत आउँछ, तर त्यो बजाउने चाहिन्छ के बजाउने के भन्छ दाइ, त्यो एक दिन लिएर आउँ, त्यो बजाएपछि मैले यति राम्रो गीत गाउँछु, यति राम्रो गीत गाउँछु, हेर्दै जानु होला, भजन पनि गाउने गर्छु, तर त्यो चिज चाहिन्छ।
हो, हार्मोनियम।
त्यो बिना म अहिले यो चिज प्रदर्शन गर्न सक्दिनँ।
हो, सही।
र म धेरै बोल्दा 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 थकित अवस्थामा छु। एक गिलास दुध पनि 3 दिनलाई पुग्ला जस्तो भइसक्यो, नफाट्ने भए। हुन त फाटिहाल्छ नि, यहाँ त जमाना एक बाल्टिन दुधमा 4 बाल्टिन पानी हालेर बेचिया हुन्छ होइन त, कुरो त त्यो हो नि त। तर माताजीहरूमा चाहिँ 1555मा 1 सेकेन्डको हात हेरिँदैन है।
पानी हालेर दुध। हो, हो।
6-6 महिना तपाईँहरूलाई टाइम दिएको छु, 6-6 महिना, बाफ्रे बाफ्रे कम हो, कति रुपियाँ गोटाले पर्छ होला। त्यो सजिना अधिकारीलाई सम्झिन पुगे मन उता धादिङको, उहाँले मलाई फ्रीमा हेरिदिनु भन्नुभयो, उहाँ जस्तै फ्रीमा हेरिदिनुहोस् न माताजी भनेर भन्नेहरूको त यत्तिकै घुइँचो छ। बाफ्रे बाफ्रे बाफ्रे, उहाँहरूलाई लाज पनि लाग्दैन फ्रीमा काम गरिदिए भन्नलाई। तर लाज लागे लागोस्, नलागे नलागोस्, उहाँको नाम भनिसकेँ, सजिना अधिकारी नै हुनुपर्छ। तर पनि म ठिकै छ, उहाँलाई धेरै सम्झिन्छु, उहाँ मेरो भक्त हो, जे भए पनि तिर्नुहोस् नतिर्नुहोस् पैसा फ्रीमा हेरिदिन्छु उहाँलाई। र उत्तम कुमार परियारले म्यासेज गर्नुभएको छ, नेपालको नेताको भविष्य भनिदिनुहोस् न माताजी कस्तो छ, कुन चाहिँ नेताको भन्ने हो भनिदिनुहोस् न भनेर मैले क्वेसन सोद्धा लेख्नुहुन्छ भने एन्सर दिइहाल्छु नै। तर मैले देख्दाखेरि समग्रमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको ग्रह राम्रो छ, योग छ, एकचोटि प्रधानमन्त्री हुने ग्रह परेको छ। यो पनि मैले तपाईँलाई जानकारी दिएँ भने राजनीतिक खटपट र अन्यलहरू उत्पन्न हुँदैछन्, झगडा विवादहरू पर्ने देखिन्छ, आन्दोलनहरू बढेको बढै जाने देखिन्छन् भने घटनाहरू त जारी नै रहनेछन्। र जबसम्म दिनैपछि बलात्कारका घटनाहरू हुन्छन् नि, दिनैपछि 12-14 वटा, ती घटनाहरूलाई कन्ट्रोल गर्ने रिमोट तपाईँहरूले मिलाउनु होला। रिमोट टिभी खोल्दाखेरि रिमोट बिना टिभी चल्दैन, त्यस्तै तपाईँहरूका रिमोट गर्ने रिमोटरहरू कहाँ हुनुहुन्छ थाहा छैन, किनेर ल्याउनु होला। होइन भने नेपालीलाई बनाउनु होला, छैन भने विदेशीलाई ल्याएर राख्नु होला, जब देश बन्छ। विदेशी चाहियो नि त आर्मी पनि, यहाँकालाई सक्दैनन् भने त चाहिएन। त्यत्रा सक्ने सक्ने मान्छेहरू हेरेर बस्नुहुन्छ, हामीसँग हात हतियार छैन, केही पनि छैन। त्यसै कारणले देशको आपद पर्यो, देश पछाडि पर्यो, देश खाल्डोमा जान लाग्यो, देश भिरमा परेको, भिरमा अबर परेको गाईबस्तु जस्तो भएको छ। यसलाई बनाऊ, तपाईँ हामी मिलौँ। मैले मात्रै बोलेर हुँदैन, तपाईँहरू जस्ता मान्छे धेरैजना कमाउतिर लाग्नुभएको छ विदेशतिर, म चाहिँ यतैतिर छु आफ्नै नेपालमा, होइन त? तर सीता के भन्नुहुन्छ उहाँले, बालुवाटारमा ग्रहदशा, बालुवाटार ठिक छैन, संविधान सभाको संसद भवन ठिक छैन, 14 वर्ष भयो भनेको संविधान सभाको संसद भवन, एयरपोर्ट ठिक ठाउँमा छैन। यी तिनवटा ठाउँ जबसम्म चेन्ज हुँदैनन् तबसम्म कहिल्यै राम्रो हुँदैन। यो जानी राखे हुन्छ हजुरले भन्दै देशमा जबसम्म हिन्दू राष्ट्र र राजतन्त्र फर्किन्छ तब मात्रै बन्छ देश। यसको उद्धार गर्नुहोला, यसलाई अगाडि बढाउनुहोला, देशको राजालाई माया गर्नुहोला भन्दै देशलाई माया गर्ने त राजा मात्रै हो, यो पनि जानकारी दिलाउँछु म। धन्यवाद छ तपाईँसँग यति नै भन्दै अब छुट्यौँ त दाइ कि कसो?
हजुर हुन्छ माताजी, सर्वप्रथम त हजुरको यो पर्सनल फेसबुक लाइभबाट मेरो लागि यत्रो अपिल गरिदिनु भयो, यहाँप्रति आभारी छु।
हजुर।
र स्कट नेपालसम्म हाम्रो टीका अधिकारी ज्यूसम्म पुर्याइदिने माध्यम पनि हजुर नै हुनुहुन्छ।
उहाँलाई धन्यवाद।
हजुरलाई अन्तिममा पनि फेरि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हजुर।
र आज नीलमणि भण्डारी जहाँ छ लाखौँ लाख दर्शक श्रोताहरूको माया पाएको छ र यसरी नै यो नीलमणि भण्डारीलाई माया गरिदिनु होला, नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला। त्यसै गरी हाम्रो अलौकिक शक्ति भएकी आदरणीय व्यक्तित्व माता सविता सरु शर्मा आचार्यज्यूलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु।
धन्यवाद। धेरैजनाले बलात्कार निर्मला बहिनीको कहिले थाहा हुन्छ भन्नुभएको छ। थाहा त भइसकेको हो, तर बाहिर मजाले आउन नसकेको हो। त्यो दुईजना बहिनीहरू, बम बहिनीहरूलाई सोधे, राम्रोसँग हेरफेर गरे, त्यहीँबाट थाहा हुन्छ भन्दै यस्ता घटनाहरू त बढेरै जानेछन्। यस्तालाई रोक्नलाई गृह मन्त्रालयबाट कडाभन्दा कडा नियम हुनुपर्छ। तर 7वटा प्रदेश भएको, 7वटा देशमा जिल्लामा राजधानी भएको काम के हो खै त खै क्वेसन लाग्छ तपाईँहरूलाई, त्यो क्वेसन अनुसार काम गर्नुभएको छैन। त्यसैले तपाईँहरूले म यति चाहन्छु, तपाईँहरूले यो मेरो कुरा सुनिदिनु भयो होला भन्दै मेरो फोनको चार्ज पनि सिद्धिन लाग्यो। यति नै भन्दै म दाइलाई धेरै धेरै धन्यवाद। दिनभरि बसिदिनु भयो, तपाईँका कुरा राखिदिनु भयो र मैले पनि तपाईँको कुरा राखेँ।
हजुरलाई पनि
तपाईँहरूको खाता नम्बर माग्नुभयो भने उहाँले दिनुहुन्छ कमेन्टमा भन्दै धन्यवाद छ। तपाईँहरूलाई सहयोग मिलोस् र ती बहिनी सुभद्रा पौडेलको लागि पनि सहयोगको भावनाले अगाडि बढाइदिनु होला। सुभद्रालाई पनि सम्झेको छु, उनको कल आइरहेछ मलाई यहाँ। धन्यवाद छ त्यो बहिनीलाई, सुभद्रा पौडेललाई र नीलमणि भण्डारीलाई।
हवस् त,
जय किन पुलिसको चाहिँ गर्नुभयो नि त, अब के ल ठिक छ दाजु, शुभरात्रि है त दाजु।
शुभरात्रि।
लु धन्यवाद सबैलाई, धन्यवाद छ सबैलाई, thank you.
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।